Otish.com. Learn anywhere, anytime.
आजको यो फिडब्याक सेसनमा स्वागत छ। सबैभन्दा पहिले चाहिँ हजुरहरूले एकचोटि चेक गरिसक्नु भएको छ, हामीले एन्सर सिट राखिसकेका छौँ। कतिवटा मिल्यो एकचोटि सर र भन्नुहोस् त। ल ल भन्नुहोस् त साथीहरू, एकचोटि सर र कमेन्ट गर्नुहोस् त। आइक्यू कतिवटा मिलाउनु भयो? सुरु गरौँ। कमेन्ट आएको छैन, एकचोटि सर र कमेन्ट गर्नुहोस् त। मिल्ने त एक्जाम, मैले त एक्जाम नै दिइनँ भन्नुभएको छ अरू साथीहरूले। ल ल अब हेरौँ है त, 3वटा मिल्यो, टोटल 30वटा मिल्यो भन्नुभएको छ। अब यो क्वेसन्समा हेरौँ है के छ। यो क्वेसनमा धेरैजना साथीहरू झुक्किनु भएको छ है। यहाँनिर हेर्नुहोस्, यो मिसिङ नम्बरको प्रश्नमा यो धेरैजनाले चाहिँ के गर्नुभएको छ त भन्दा यो 9 र 1 जोड्दा 10 भन्नुभएको छ, 13 2 जोड्दा 15 भन्नुभएको छ, तर यो मिल्दैन है। हामीले अर्को टेक्निक लाउनु पर्यो है। सुन्नुहोस् है, अब तपाईँले नर्मल्ली अर्को कस्तो टेक्निक लगाउनु भयो त भन्दा यो दुईटा जोड्नु भयो 36 भयो, 4ले भाग गर्यो होइन। अब यहाँ 5ले भाग गर्नु पर्यो, यहाँ 6ले 4 2 6, 6ले 6ले भाग गर्दा 1 भन्नुभयो, तर फेरि बिचमा मिलेन भनेपछि त हामीले अर्को टेक्निक लगाउनु पर्यो। अब अर्को टेक्निक अनुसार हेरौँ है त। अब यो 1 को क्युब प्लस 9, यो यसलाई चाहिँ क्युब गर्ने अनि यो नम्बर जोडेर बनेको रहेछ। 1 को क्युब प्लस 9 भनेको कति आइदियो 10। अब हेरौँ 4 को क्युब प्लस 23, 4 को क्युब भनेको 64, 64 23 जोड्दाखेरि कति आइदियो 87 आइदियो है। अब यसमा चेक गरौँ मिल्छ मिल्दैन अप्सन होइन। 2 को क्युब कति 8, 13, 13 13 8ले कति भयो भन्दा 21। एन्सर कति आइदियो त भन्दा यसको एन्सर चाहिँ 21 हो। ल यो मिलेको थियो कि थिएन ल भन्नुहोस् त। ल साथीहरू खोइ त, ल लाइभ हेरिरहनु भएको साथीहरूले पनि सर भन्नुहोस् त यो। ल यो मिल्यो कि मिलेन? यो मिसिङ नम्बरबाट सोधेको प्रश्न हो र हजुरहरूलाई यो पटक फिगरबाट सोधेको छैन। अर्को भनेको चाहिँ हजुरको के छ त भन्दा न्युमेरिकलबाट पनि, प्योर न्युमेरिकलबाट पनि सोधेको चाहिँ छैन है यो वर्ष। अब हामी जान्छौँ अर्को आइक्यूको प्रश्नतर्फ है त। अर्को प्रश्न छ हाम्रो 23 नम्बरमा छ एउटा। ल अरूभन्दा फरक शब्द कुन हो भनेको छ। ल अरूभन्दा फरक शब्द कुन हो? यो त मिलाउनु भयो होला पक्कै पनि हैन। जस्तो दुध, दही, घिउ, तेलमा कुन मिल्दैन भनेर त पढिरहेको क्वेसन्स पनि हो। र यो प्रश्न याद गर्नुहोस्, यो लोकसेवामा पहिला सुब्बामा सोधेको क्वेसन्स हो है। यसमा नमिल्ने भनेको चाहिँ यो ओइल, यो सबै दुधको परिकार हो भने यो चाहिँ होइन भनेर यसरी हामीले ट्याक्क भन्नु पर्यो। तपाईँहरूलाई लोकसेवा आयोगको याद गर्नुहोस्, एउटा सुब्बामा सोधेको यो ओल्ड क्वेसन र एउटा सेक्सन अफिसरमा सोधेको ओल्ड क्वेसनको नम्बर सिरिजबाट चाहिँ हजुरलाई सोधेको छ है। तपाईँले त्यही भएर ओल्ड क्वेसन मैले भनिरहन्थेँ नि त, ओल्ड क्वेसनहरूलाई हेर्नुपर्छ है साथीहरू, हेर्नुपर्छ भनेको यही हो। अब हामी जान्छौँ 26 नम्बरमा छ अर्को क्वेसन। ल यो 26 नम्बरको प्रश्न हो। यो 26 नम्बरको प्रश्न चाहिँ है, यो 26 नम्बरको प्रश्न चाहिँ के थियो त भन्दा आयोगमा सोधेको प्रश्न थियो है। यो आयोगमा सोधेको प्रश्न हो, यो जुन सेक्सन अफिसरमा पनि सोधेको प्रश्न हो है। ल अब हामी यसलाई एकचोटि हेर्छौँ। 61बाट 84, 84बाट 189 क्वेसन्स मार्क हैन। नेक्स्ट अब कुन चाहिँ हुन्छ भनेर भनेको छ। ल ल यहाँसम्म ठिक छ कि छैन ल भन्नुहोस् त। सर एकचोटि कमेन्ट गर्नुहोस् त। यो 69 हो है, यो 69 हो, टाइप गर्दा मिस्टेक भएको। यो भनेको 1 इन्टु 3 इन्टु 5 को ग्याप, 3 इन्टु 5 इन्टु 7 को ग्याप है। अब फेरि के हो त भन्दा 5 इन्टु 7 इन्टु 9 को ग्याप हुनुपर्छ। यहाँ कति हुन्छ त भन्दा 504 हुन्छ। यसको सही एन्सर कति हो? 504 हो। यो अफिसरमा सोधेको प्रश्न पनि हो है। त्यो क्वेसन टाइपमा थोरै यो हल्का मिस्टेक भएको छ, एकचोटि हजुरहरूले त्यो क्वेसनलाई करेक्सन गर्नु होला है त। अब अगाडि बढौँ। यो भनेको चाहिँ यसको एन्सर चाहिँ 504 हो। यो 1 इन्टु 3 इन्टु 5 को ग्याप, अनि फेरि 3 इन्टु 5 इन्टु 7, फेरि 5 इन्टु 7 इन्टु 9, फेरि 7 इन्टु 9 इन्टु 11। यो क्वेसन चाहिँ हजुरको अफिसरमा है ठ्याक्कै हुबहु क्वेसन हो। यो अफिसर ओल्ड क्वेसन हो, यो सोधेको एक वर्ष अगाडि है। हामी प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिएका छौँ। प्लिज हजुरहरू एकचोटि सबैजनाले कमेन्ट गर्नुहोस् त आजको यो फिडब्याक सेसनमा। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल अब हामी अर्को हेर्छौँ, हाम्रो 42 नम्बरमा छ अर्को प्रश्न। सर्ट सर्ट जाउँ है, मैले एन्सर राखिदिएको पनि छु। ल यो अब एकदम सहिलो क्वेसन्स है। हजुरहरूलाई जहिले एन्टोनिम र सिनोनिम सोध्थ्यो भने अब यो चाहिँ ठ्याक्क यो एउटा शब्द सोधेको छ। सिनको नभाँच्नुको वाक्यांश अर्थ के हो भनेको छ। कुरा काट्नु, आराम गर्नु, काम गर्नु, काम नगर्नु। सिनको नभाँच्नु भनेको काम नगर्नु है। ए यो त सबैले बुझिसक्नु भएको छ। ठिक छ, ठिक छ। ल एकचोटि कमेन्ट गर्नुहोस् त। यो त एकदम जेनरल क्वेसन सोधेको हो, सबैभन्दा आइक्यूको सहिलो क्वेसन यो एउटा। त्यस पछाडि हजुरले ओइलवाला मिलाउनु भयो, सिरिज मिलाउनु भयो, यो मिसिङ नम्बर मिलाउनु भयो। सिरिजमा धेरैजना साथीहरूले मिलेन सर मेरो भन्नु पनि भएको छ, कतिजनाले मिल्यो पनि भन्नुभएको छ है। ल ठिक छ, अब एकचोटि एक्जाम त अब भइ नै सक्यो है। अब हजुरहरूले यसमा चेक गर्ने हो कतिवटा मिलेको छ, सर र कमेन्ट गर्नुहोस् त। ल अर्को हाम्रो प्रश्न छ 44 नम्बरमा। ल लास्ट क्वेसन छ यो 44को। टोटल कतिवटा मिल्यो? 35वटा मिल्यो। ल ल यसमा कतिवटा उ गर्नुभयो ल भन्नुहोस्। ल अब यसमा हेरौँ त, तल दिएको प्रश्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस् भनेको छ। PT JT AR ON CUB। यदि व्यञ्जनबाट सुरु हुने शब्दको अन्त्यमा ई र स्वरबाट सुरु हुने शब्दको सुरुमा बी थपियो भने कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बन्छ भनेको छ। ल कतिवटा बनाउनु भयो ल भन्नुहोस्। रुद्रजीको कतिवटा मिलेर हजुरको आइयो ल भन्नुहोस् त एकचोटि। कतिवटा मिलाउनु? दुईटा मिलाउनु भयो। कुन कुन मिलाउनु भयो ल भन्नुहोस् त कतिवटा मिलाउनु भयो? दुईटा मिल्यो। कुन? चारवटा मिल्यो। यहीँ पढ्नु भएको चारवटा पाँचवटा मिलिरहेको छ त। अनि हजुरको त्यो काम, त्यो कुरा काट्नु भनेको, त्यो सिनको नभाँच्नु भनेको पनि मिलाउनु भएन, त्यो मिलेन? त्यो त मिल्यो होला त। ओइल मिल्यो सर 504 भन्नुभएको छ, त्यो मिलेन? ल अब यसमा के हुन्छ त? यसको एन्सर सर र भनौँ त, यसबाट के के बन्छ? अब एउटा यसको हेरौँ। अब यसमा हामीले स्वर र व्यञ्जनबाट हेर्नु पर्ने छ है। म सर र ओड बनाइदिन्छु। व्यञ्जनबाट सुरु हुने शब्दमा ई थप्दा भनेको छ। अब हेर्नुहोस् है त, यो भनेको व्यञ्जनबाट PETE एउटा यो बन्यो, अर्को भनेको GATE पछाडि ई थपियो। अब अर्को के बन्यो? BURN sorry BONE है, अर्को BEAR, अर्को CUBE भनेपछि कतिवटा वर्ड बन्यो ल भन्नुहोस्। बियर, बोन, गेट र क्युब भनेपछि कतिवटा बन्यो त भन्दा चारवटा बन्यो। त्यसले यसको एन्सर कतिवटा आइदियो त भन्दा चारवटा आइदियो। सिम्पल छ त, वर्ड हेर्नुहोस् त, व्यञ्जनबाट सुरु हुनेमा सरी व्यञ्जनबाट सुरु हुनेमा ई राख्ने हैन, त्यस पछाडि हजुरको स्वरबाट सुरु हुने शब्दमा सुरुमा बी थप्ने भनेको त हो नि। ल जस्तो यो भनेको हामीले जम्बल वर्ड पढेको थिएनौँ त।
जम्बल वर्डमा हामीले के गरेका थियौँ? जस्तो पेन्टागन, हेक्जागन कसरी बनाउने भनेर पढेको थियौँ, राइट? त्यसमा यही स्वर र व्यञ्जन त हो। यो त हामीले जम्बल वर्डमा पढेको कुरा त। ल, कतिवटा मिल्यो ल भन्नुहोस् त। अब सर एकचोटि मैले 5वटाको हजुरहरूलाई एन्सर भनिदिएँ। 4वटा मिल्यो भन्नुभएको छ मदन रेग्मीजीले। कुन चाहिँ मिस्टेक भयो हजुरको? तपाईँहरूले यो भनेको जम्बल वर्डबाटको हो नि त। जम्बल वर्ड जस्तो हेक्जागन, हामीले पेन्टागन यस कुन समूहमा पर्छ भनेकोमा एउटा के भनेको छ र के? ल, यो हामीले जम्बलमा पढेको हो कि नै सर कमेन्ट गर्नुहोस् त। जस्तो कोन बन्ने, क्युब बन्ने। पर्मिला पुडाजीको 4वटा मिल्यो भन्नुभएको छ, राजा लिम्चीको 3वटा भन्नुभएको छ। अरू साथी सर कमेन्ट गर्नुहोस् त एकचोटि। ल,
नमस्कार है साथीहरू, नमस्कार। सुनिया छ के छ भन्नुहोस् त? मैले आवाज सुनिरहेको छैन, तपाईँहरूले सुन्नु भएको छ कि छैन, देख्नु भएको छ कि छैन, एकचोटि उ गरौँ त ल, भन्नुहोस् त, त्यसपछि सुरु गरौँला। विकासजीले भ्याइसक्नुभयो जस्तो लाग्छ होइन? अब म सुरु गरौँ त। ओके, ल let's start है। क्लियर छ? ओके। अनि क्वेसन कतिको गाह्रो आयो त? क्वेसन कतिको गाह्रो आयो? कति मिलाइयो कति मिलाइएन होइन? भन्नुहोस् त, च्याटमा लेख्नुहोस् ल। ओके, लेख्न गाह्रो गाह्रो नै पर्यो होला, धेरै मिलाइयो। बिग्रियो अलिअलि, गाह्रो पनि छ। गाह्रो भएर केही भएन, सबैलाई गाह्रो हो है, तर पढाएको त पढाएकै थियो धेरै जसो, एउटा दुईटा बाहेक है। ओके, ल अब म सुरु गरेँ ल। देखिया छ यहाँ होइन? 35-36 मिल्यो, it's fine. 35-36 मिलाउनेको त एकदम राम्रो है। ल अब कृत्रिम बौद्धिकताको कुराकानी अलरेडी भयो होला होइन, मालवेयरको पनि भयो। शिक्षण सिकाइमा पुनर्बल रिइन्फोर्समेन्ट किन चाहियो भने, रिइन्फोर्समेन्ट why, रिइन्फोर्समेन्टको काम के हो भन्नुहोस् त? रिइन्फोर्समेन्टले गर्ने चाहिँ के हो? रिइन्फोर्समेन्टले गर्छ के? एकदम सिधा कुरा छ नि, सरल कुरा छ, केही नौलो कुरा छैन। रिइन्फोर्समेन्टले गर्ने भनेको है सकारात्मक व्यवहार प्रदर्शन गर्न, सिकाइलाई उत्प्रेरित गर्न, कक्षा कोठाको वातावरण सुमधुर सुमधुर सुमधुरका कुरा चाहिएन, विद्यार्थीलाई शान्त वातावरण यस्ता कुरा पनि होइन। अपेक्षित नतिजा, यो अपेक्षित भन्ने चाहिँ यो जेनरिक कुरा हो। त्यसैले यो चाहिँ मैले धेरै कुरा तपाईँलाई सिकाइ सिद्धान्तको कुराकानी गर्दा भनेको थियो। व्यवहारवादी सिकाइ सिद्धान्तमा तिनवटा चिज हुन्छ, एउटा व्यवहार निर्धारण गर्ने हुन्छ, अर्को पुनर्बल हुन्छ, अर्को अभ्यास हुन्छ। व्यवहार जहाँ आयो पुनर्बल त्यतैतिर हुन्छ, अनि अभ्यास पनि त्यसकै नजिक नजिक हुन्छ। त्यसैले यो व्यवहार प्रदर्शन गर्न, सिकाइको लागि उत्प्रेरित गर्न, सिकाइलाई उत्प्रेरित गर्ने होइन, पुनः दोहोऱ्याउनको लागि त्यो ऊर्जा प्रदान गर्ने तत्त्व हो भनेकै छ त। परिभाषा is enough होइन। ल अब यहाँ अरू अरूकोबाट कति कति भन्ने कुरा चाहिँ मैले यति भन्न परेन होइन, मैले चाहिँ मेरो हिसाबले भन्ने हो, तपाईँहरूले त्यसमा गर्नुहोस्। यो चाहिँ मिल्यो है, यो के हो यही हो, यसमा मैले अरू भन्नु परेन। खै त एन्सर, एन्सरै आउँदैन, हाइलाइटै गरेर आइन्छ है। ओके ल ठिकै छ, के फरक पर्ने। अब विद्यार्थीको गणित विषयमा सिकेको जोड घटाउ सम्बन्धी कुरा, गणित विषयबाट अनि गणितीय सिपलाई विज्ञान विषयमा पनि जोड घटाउ काम लाग्छ नि त, गति निकाल्न काम लाग्छ, प्रेसर निकाल्न काम लाग्छ, विभिन्न ठाउँमा जोड घटाउ चाहिन्छ, गुणन भाग पनि चाहिन्छ। गणितबाट अनि विज्ञानमा लैजाने कुरा, त्यतातिर लगेर अप्लाई गर्ने कुरा के हो भनेको छ होइन। केलाई आधार मान्ने अरे? टिचर अनुसार फरक पर्यो, केलाई आधार मान्ने? त्यो चाहिँ तपाईँको दिमागलाई आधार मान्ने है। टिचर अनुसार फरक पर्छ त, अनि सबै टिचर उत्तिकै जान्ने हुँदैनन्, उत्तिकै कुरा गर्दैनन्, एउटै कुरा गर्दैनन्। त्यही भएर त अनि तपाईँहरूले आफ्नो दिमागलाई टिचरलाई जज गर्न सक्ने बन्न पर्यो क्या है।
एउटा कोही टिचरले 7वटासम्म मिस्टेक गरे मैले देखाएको छु नि, होइन? अब मैले कति मिस्टेक गरेको छु तपाईँले पत्ता लगाउनु है। यसमा मेरो कुरा केही छैन, तपाईँले हेर्ने भरे रिजल्टले हेर्ने है। यसमा के छ, लम्बे हो, तलमाथि, तल्लो कक्षा र माथिल्लो कक्षा हुनु पर्ला नि। तलको कुराले माथिल्लो, जोडले गुणनलाई भर्टिकल हुन्छ। एउटा सिम्पल कुराले जटिल कुरालाई भर्टिकल हुने होइन, तल्लो र माथिल्लो। अर्को समतलीय, यो समतलीय हो है, यो अमतलीय लेखेको, समतलीय स्थानान्तर, होरिजेन्टल, द्विपक्षीय होइन, बाल्यात्मक, एकको अर्कोमा अर्कोको अर्कोमा होइन। यसले के भनेको छैन, गणितको विज्ञानमा मात्रै भनेको छ, फेरि विज्ञानको गणितमा भनेको छैन होइन। अनि अन्तर्विषयक, अन्तर्विषयक भन्ने चाहिँ ट्रान्सफरै हुँदैन रियलमा, त्यसैले यसलाई समतलीय भन्न पर्यो है। अन्तर्विषयक चाहिँ एकीकरण चाहिँ छ, तर ट्रान्सफरको कुरा इन्टर सब्जेक्ट भन्ने हिसाबले त्यस्तो छैन। समतलीय भन्ने एउटा विषयबाट अर्को विषय उही तहको उही लेभलको उही हिसाबले बुझ्नु पर्यो। जनगणनाको यो जिकेमा अहिले आउँछ है त। कुनै शिक्षकले आफ्नो विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह, हेर्नुहोस् है, सिकाइको वास्तविक तह अनि शिक्षकको सहायता प्रयत्नबाट हासिल गर्न सक्ने सिकाइको सम्भावित तह, लेभल अफ पोटेन्सियल डेभलपमेन्ट। एउटा चाहिँ एक्चुअल, अर्को पोटेन्सियल। अहिले जति छ ऊ एक्लै जानेको कुरा होइन, उसले अहिले जानेको कुरा र अनि टिचरको मद्दतबाट सिक्न सक्ने चाहिँ अपेक्षित तह। यो दुईटा बिचको विश्लेषण चाहिँ कुनमा हुन्छ, दुईटा तह बिचको कुनमा छ भनेर यो बुकमा छैन हजुरको। त्यो तपाईँले पढाए भए पो हुन्छ र है रुद्रजी, तपाईँले पढ्नु भएन। यो मैले तपाईँलाई दुईटा सिकाइ सिद्धान्त मात्रै पढ्ने भनेको थिएन नि। भिगोत्स्कीको पनि आउन सक्छ, आउने बेला चाहिँ आइराखेको छ भनेर त्यत्र विधि भनेको चित्र बनाएर तपाईँलाई चाहिँ यो आफै सिक्ने त यो हो, अनि योभन्दा बाहिर अर्काले सहयोग गर्ने, यसको नाम जेडपिडी भनेर कति पढाएको, जेडपिडी भनेर यो एक्लै आफैले सिक्ने, यति चाहिँ आफैले सिक्छ, आफैसँग छ, यो चाहिँ अर्काको सहयोग, अर्का भने टिचर भन्ने हो, कुरा त्यति हो। अब यसको विश्लेषण गर्ने भन्ने चाहिँ कुन सिकाइले हो, यहाँ भनिदिएको छ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। ए आफै यही हो त, अरू हेर्नै पर्दैन। एउटा अपेक्षित तह होइन, एउटा आफैसँग भएको आफैले सिक्ने लेभलको, अर्को चाहिँ अपेक्षा कसको मद्दतले, टिचरले सिकाएपछि भनेपछि त कहाँ छैन, बुकमा पनि छ, नोटमा पनि छ, मैले पढाएको भिडियोमा पनि छ होइन। तपाईँलाई यो आउँछ, यो लास्टकै चाहिँ ग्याग्ने भन्दा जस्ट अगाडि पढाएको है। ल अब यसरी हेरौँ है त। अब भिडियो हेर्न त तपाईँलाई मन लाग्छ सिकाइ सिद्धान्तको अन्तिममा मैले सबै सिकाएँ, 8वटा सिकाइ सिद्धान्त पढाएको छ, 7वटा 8वटा। आउने बेला चाहिँ यही आयो, भिगोत्स्की नै आयो, जेडपिडी नै आयो होइन। जेडपिडी त छैन नि तपाईँको कोर्समा, कोर्सको मात्रै पढ्ने भन्नुहुन्छ नि त तपाईँहरूले, कोर्सभन्दा बाहिरपट्टि आउँदो रहेछ कि रहेन। त्यसैले यसरी हेर्नु पर्यो। ल अर्को अब यो उसको भइसक्यो संविधानमा उल्लेखित शिक्षाको कुरा, यो त तपाईँले चाहिँ 23वटा संविधानमा उल्लेख भएकोबाट मौलिक हक 5वटाबाट हेर्ने हो। प्रत्येक नागरिकलाई उच्च शिक्षा निःशुल्क हुँदैन, उच्च शिक्षा त 3टा वर्गलाई मात्रै हुनेछ, यो मिलेन, यो मिलेन। माध्यमिक तह शिक्षा अनिवार्य, अनिवार्य होइन माविलाई, माध्यमिक तहको शिक्षा निःशुल्क यो चाहिँ हो, अनि यो प्राविधिक शिक्षा निःशुल्क हुने छैन। त्यसैले यो ग चाहिँ तेस्रो सी चाहिँ राइट एन्सर भयो। त्यसपछि यो भोकमरी इत्यादि परेन। विद्यालय तहको पाठ्यक्रम निर्माण हेर्नुहोस् है, 11 नम्बर यो सेट कुन हो त्यो तपाईँले हेर्नुहोस्। विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नको लागि गठित समिति, समिति चाहिँ होइन वास्तवमा, यसले सोद्धा समिति भनौँ होइन, यसलाई चाहिँ संयन्त्र भन्न पर्थ्यो। संयन्त्र कुन हो भनेर भनेपछि जाति हुन्थ्यो। यो चाहिँ समिति, परिषदलाई चाहिँ समिति भन्दैन कि रियलमा परिषद भने परिषदै हो, समिति भने समिति नै हो। राष्ट्रिय शिक्षा परिषद होइन यो, यो चाहिँ देशको समग्र शिक्षाको नीति बनाउने परिषद हो। अनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद यही हो नि, पाठ्यक्रम सम्बद्ध काम गर्ने पाठ्यक्रम परिषद, त्यसको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने नाम छ। यहाँभन्दा तल हेर्नै पर्ने सम्बन्धित विषयका विषयगत समिति, राष्ट्रिय पाठ्यक्रम विकास परिषद, यो छैन।
नाम यो होइन है, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने नाम छ। शिक्षा नियमावलीबाट सोधे हरितगृह प्रभावको त यो तातो हुने भन्ने कुरा भइहाल्यो होइन। सिकाइ प्रक्रियामा कार्यपरक सम्बन्धन सिद्धान्त, अपरेन्ट कन्डिसनिङ, यही पनि जान्नु भयो होइन। कतिपय साथीहरूले यही बिगारेर हालिदिएको, अनि तपाईँहरूले खोजेर कहाँ भेटाउनुहुन्छ, गाह्रो छ नि कुरा कि। अब कार्यपरक सिकाइ सिद्धान्त मैले दुई तिनवटा चाहिँ यसो देख्दाखेरि फेसबुकमा त हुरुरु आउँछ नि, ज्ञान निर्माणको कसैले पनि भने भेटिँदैन, व्यवहार निर्माणको होइन, यो कसैले भनेका छन् कसैले भनेका छैनन् होइन। सृजनात्मक क्षमता मैले त एक एक वर्ड वर्ड भने नि, नक्कल भन्यो भने बान्डुरा होइन, सामाजिक सिकाइ, सिर्जना भनौँ भने चाहिँ पियाजे भए पियाजे, नभएदेखि चाहिँ भिगोत्स्की, सिर्जना नयाँ कुराको चाहिँ निर्माण गर्ने सिर्जना गर्ने भनेको थियो। व्यवहार भन्ने कुरा आयो भने व्यवहारवादीहरूको प्याभलभ, स्किनर जसको आयो भने व्यवहार। त्यसैले यो व्यवहार निर्माण धारणा सारणाको कुरा होइन, व्यवहार निर्माण हो अपरेन्ट कन्डिसनिङले गर्ने है। शास्त्रीय सम्बन्धनले नि व्यवहार निर्माण एकदमै कोपिलाजीले भने मिल्छ। व्यवहार चाहिँ एउटा निर्माण गर्ने शास्त्रीय व्यवहार त्यसले भनौँ, यसले चाहिँ अपरेन्ट व्यवहार, यसले चाहिँ कार्यपरक व्यवहार, पहिला एक्सन देखाउने खालको व्यवहार। अर्काले एक झापड लाएपछि आफूले त्यसको प्रतिक्रियामा झापड लाउने या चाहिँ रिसाउने जस्तो व्यवहार होइन, यो चाहिँ अग्रिम खालको व्यवहार। त्यसरी व्यवहार निर्माण हो। तपाईँ शास्त्रीय सम्बन्धमा, क्रियापरकमा, यस्ता यस्तामा व्यवहार निर्माण भन्ने चिज आयो भने, तिनवटा कुरा आयो भने त्यही गर्नु भनेको थियो नि, पुनर्बल आयो त्यही गर्नु, व्यवहार निर्माण त्यही गर्नु, अनि अभ्यास आयो भने तिनीहरूसँगै छ, उतातिर नै अभ्यास होला तर उताको अभ्यास सामान्य, यहाँको अभ्यास चाहिँ मुख्य भनेकै थियो त है। यो मन्दिर सन्दिरको कुरा भए दैनिक पाठ्यक्रम निर्माण गर्दा बढी उपयोगी हुने सामग्री, अब यो हुन चाहिँ पाठ्यक्रम भन्नुपर्ने उपयुक्त चाहिँ पाठ्यक्रम हो, तथापि यसले चाहिँ सोध्न खोजेको कुरा के भइदियो भने यो शिक्षक निर्देशिकालाई यसले इन्डिकेट गर्न खोजेको छ क्या। अब कतिपय साथीहरूले चाहिँ उद्देश्य पनि हुन्छ, क्रियाकलाप पनि हुन्छ होइन, त्यहाँ चाहिँ नि सामग्रीको पनि डिटेल्स हुन्छ भनेपछि उद्देश्य, सामग्री, क्रियाकलाप सबै डिटेल भएको त यो भयो होइन। पाठ्यक्रम नहेरिकन यो हेर्ने भने होइन, तर अलिक बढी चाहिँ यसमा मोर डिटेल आउट गरिदिया भएर शिक्षक निर्देशिका यसको सही उत्तर हुन्छ भन्नु है। ल त्यसपछि गएर सौर्यमण्डलको यो अर्कै कुरा अहिले लिनजीले भन्नु होला। अब शिक्षाको आधुनिक अर्थ, मोडर्न मिनिङ अफ एजुकेसनभित्र विषयवस्तुको विश्लेषण गर्ने र सिर्जना गर्ने। अब यहाँ यति सम्झे भइहाल्यो, विषयवस्तुको विश्लेषण र सिर्जना यतिबाट हेर्नुहोस् त, सक्ने बनाउने विषय तलको मध्ये कुन पक्षसँग सम्बन्धित छ भन्नु। सर्वाङ्गीण विकास, विषयवस्तुलाई चाहिँ नि सृजनात्मक ढङ्गले हेर्ने के हो? शिक्षक निर्देशिका पाठ्यक्रमको सङ्गालो होइन, होइन भनेर मैले भनेकै थियो त्यति बेला है, त्यसरी बुझौँ। अब यसमा सर्वाङ्गीण विकास अप्सन ए, अप्सन बी सिपमा आधारित सिकाइ, अप्सन सी सृजनात्मक सोचाइ र समस्या समाधान, अप्सन डी प्रविधिमा एकाकार। यो चाहिँ नि अब यहाँ सिर्जना भनेकै छ, अर्थ केही हेर्नै पर्दैन। यो सृजनात्मक सोचाइको लागि, क्रिएटिभ थिङ्किङको लागि हो नि। क्रिएटिभ थिङ्किङ र प्रब्लम सल्भिङ हो अहिलेको आधुनिक शिक्षाको मूल पर्याय नै त्यही। ब्लुमले पनि त्यही भने होइन, भिगोत्स्कीले पनि त्यही भने, पियाजेले पनि त्यही भने। अहिले पछिल्लो चाहिँ शिक्षाले के भन्छ भने नयाँ सिर्जना गर है, नयाँ सिर्जना गर, नयाँ आइडिया जेनेरेट गर, नयाँ अनुसन्धान गर, नयाँ कुरा प्रतिपादन गर, त्यही हो नि शिक्षाको आधुनिक है। यसलाई त यहाँ स्पष्ट भनिदिएको छ, विषयवस्तुको विश्लेषण गर, नयाँ सिर्जना गर भनेको चाहिँ सृजनात्मक सोचाइ र समस्या समाधानसँग सम्बन्धित छ। त्यसपछि शिक्षा मनोविज्ञान कुन कुरालाई केन्द्र भावमा राखेको हुन्छ? अब यसमा पनि धेरै साथीहरूले बिगारेका छन्। अब मानव विकास होइन, मानव सम्बन्ध, मानव विकास हुँदै हो कि यो सबै कुरा, अनि मानव अनुभूति यो पनि हो कि हुन, अनि मानव सिकाइ नहुने कुरै भएन। चाँडै एन्सर राइट, तर यो सबै कुरा चाहिँ मनोविज्ञानसँग राइट। शिक्षा थपेपछि चाहिँ फेरि यहाँनिर पुग्न पर्यो कुरा यो।
शिक्षा मनोविज्ञान भनेको चाहिँ सिकाइ र मान्छेको विकास बीचको अन्तर सम्बन्ध हेर्ने हो। त्यसैले कुरा के बुझ्नु पर्यो भने यो सिकाइ सम्बद्ध मान्छेका सम्पूर्ण कुराहरूको अध्ययन गर्ने, व्यवहारको अध्ययन गर्ने, अरू व्यवहार होइन, चुरोट खाने व्यवहारको अर्थ र अर्थ व्यवहारको, लर्निङसँग सम्बन्धित व्यवहारको अध्ययन गर्नेले मनोविज्ञान गर्ने हो नि त। त्यसैले यो शिक्षा मनोविज्ञान भनेको मान्छेको सिकाइ, शिक्षा भनेपछि सिकाइ त अर्थ आयो नि त, यो शिक्षा भनौँ यो सिकाइ भनौँ, सिद्धियो कुरा, अरू के हेर्नुपर्छ, हेर्नै पर्छ। मानव सम्बन्ध, मानव विकास, यो चाहिँ मनोविज्ञान मात्रै हो। तर शिक्षा मनोविज्ञान भने त शिक्षासँग गाँसिन पर्यो नि, त्यसरी हेरौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 ले चरित्र निर्माणलाई कुन तहको उद्देश्यभित्र समावेश गरेको छ? यो चाहिँ इतिहासतिरबाट, युनिट 1 को इतिहासतिरबाट सोधेको हो होइन। तपाईँहरूले सायद यो अलिकति गाह्रो चाहिँ भयो होला। अब यो को सरको कुन एन्सर छ, को सरको कुन एन्सर छ, यो मलाई नसोध्नुहोस् है। अब उहाँहरूले आफ्नो हिसाबले गर्न पाउनुहुन्छ होइन, उहाँहरूले त्यो भन्न नपाउने कुरा छैन, उहाँहरूको बुझाइको लेभलले भन्ने हो, बुझाइको हिसाबले आफू आफूलाई लागेको कुरा भन्नु। मैले भने नि, मैले अघि नै कुनै कुनैको हेरिसकेँ, हेर्दाखेरि चाहिँ 7वटासम्म बिग्रिएका केस छन्। अब त्यो बिग्रिया भनेर मैले किन भनिराख्नु पर्यो, तपाईँहरूले चाहिँ बिग्रिएकै पढ्ने भए बिग्रिएको पढ्न पनि पाइयो, त्यसमा त कुनै कुरा छैन। ल, यो मानव सिकाइ हो है। अब अर्को यो चाहिँ उद्देश्य निम्न माध्यमिक तह, निम्न माध्यमिक तह, निम्न माध्यमिक तहको चाहिँ सिकाइ हो, के अरे उद्देश्य हो। 28 को उद्देश्य चाहिँ यो निमाविको तह है। त्यसपछि गएर कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6-8 पढाउनु, भाषा, गणित, विज्ञान, गणित विज्ञानको एउटै हो है, फेरि भाषाको एउटा टिचर छ, अनि गणित र विज्ञान पढाउने अर्को टिचर छ होइन, अनि सामाजिक पढाउने अर्को टिचर छ है। भने त्यस्तो अवस्थामा उक्त विद्यालयमा कस्तो शिक्षण उपयुक्त होला भनेको छ। भाषा पढाउनेले अब उता चाहिँ सामाजिक पढाउन सक्दैन, गणित विज्ञान पढाउन सक्दैन होइन। 6 कक्षामा 3जना टिचर छ अरे, 6 कक्षामा सबै विषय एउटैले पढाउने कि 7 कक्षामा सबै विषय एउटैले पढाउने कि अलग अलग मान्छेले अलग अलग विषय पढाउने भनेको। यसमा चाहिँ क मिश्रित शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ कक्षा शिक्षण। ल अनुमान गर्नुहोस् त के चाहिँ होला, अनुमान गरिहाल्नु। ल ल ल ल, यो मैले सायद लास्ट दिनमा भनेको चिज हो होइन। 4 देखि माथि चाहिँ विषय शिक्षण हुनुपर्छ। अहिलेको परिस्थितिले हेर्दा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले चाहिँ 6 कक्षाभन्दा माथि चाहिँ विषय शिक्षणको व्यवस्था छ, 5 सम्म चाहिँ ग्रेड टिचिङ गराउन पनि सकिन्छ भनेकै छ होइन। अस्तिमै मात्रै जाँचको अघिल्लो दिन या 15 गतेको दिनको 14 गतेको दिनको क्लासमा होला, 15 को हुन सक्छ। त्यसैले यसमा चाहिँ विषयगत टिचिङ चाहियो। सामाजिक सामाजिकले पढाउँछ, विज्ञान गणित विज्ञान गणितवालाले पढाउँछ, विज्ञान र गणित पढाउँछ, यतापट्टि भाषाले भाषा विषय पढाउँछ। त्यसैले यो विषय शिक्षण भनेर भन्नुभएको। अब यसमा कक्षा शिक्षण गरेर हुँदैन, त्यो म्याथ पढाउनेले चाहिँ 6 कक्षाको सबै विषय पढाउने भनेर त भएन नि, त्यो मिल्दैन। त्यसपछि अब आयो तलको मध्ये कुन गाउँपालिका नगरपालिका काम गर्ने अधिकारभित्र पर्दछ भने यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार 23वटा बुँदाभित्र यो छ। शिक्षाको थायी नियुक्ति होइन, यो शिक्षा विकास समन्वय इकाइले गर्छ। थप पाठ्यपुस्तकको स्वीकृति यो पाठ्यक्रम विकास केन्द्रले गर्छ। विद्यालयको नामाकरण यसले चाहिँ गर्छ, यो स्थानीय तहले गर्छ। माध्यमिक शिक्षा परीक्षा यो केन्द्रले गर्छ है, परीक्षा बोर्डले गरिरहेको छ नि त। त्यसैले यो विद्यालयको नामाकरण भन्ने चाहिँ राइट एन्सर हो। अरूभन्दा फरक शब्द यो चाहिएन। न्यू डेभलपमेन्ट ब्याङ्कको कुरा अर्कै हो है। त्यसपछि पोर्टफोलियोमा है, पोर्टफोलियो एसेसमेन्ट, पोर्टफोलियो भन्ने कहाँ प्रयोग भएको त निरन्तर मूल्याङ्कनमा हो। पोर्टफोलियो भनेको कक्षा कोठाको परीक्षालाई होइन, अन्तिम मूल्याङ्कनलाई होइन, अनि आवधिक परीक्षालाई हो भने यो चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली जति बेला हामी यहाँ लागू भयो 63 सालबाट, त्यो सँगसँगै बच्चाको पोर्टफोलियो राख्ने अनि त्यसैको आधारमा मूल्याङ्कन गर्ने भनेर भनेको थियो। त्यसैले निरन्तर मूल्याङ्कन प्रणालीसँग यो सम्बन्धित भयो। अर्को चाहिँ नि कुनै विषयको पाठ्य घण्टा निर्धारण गर्दा के को आधारमा गरिन्छ? कुनै विषयलाई 4 पाठ्य घण्टा छ, कुनै विषयलाई 8 पाठ्य घण्टा छ। वाइ के हो त त्यसको मेजर फ्याक्टर? सबै विषयको औसत अङ्कको आधारमा होइन हो, होइन, अङ्कको आधारमा कहाँ हुन्छ? मुख्य र सहायक विषयको औसतको आधारमा यो पनि होइन। अब सिकाइमा विषयवस्तुको व्यापकता, ग्राभिटी, कति पढ्नुपर्छ त्यसको मात्राको आधारमा यही हो है। सिकाइका विषयवस्तु धेरै भए धेरै क्रेडिट चाहियो, थोरै पढ्नुपर्ने भए थोरै क्रेडिट our चाहियो। कुनै विषय थोरै पढे नि हुन्छ हैन भने थोरै क्रेडिट our राखौँ। कुनै विषयलाई अलिक जोड दिनुपर्ने छ, त्यसको ग्राभिटी बढी छ, त्यसको चाहिँ महत्त्व बढी छ, साइज बढी छ भने के हुन्छ भन्दा त्यो चाहिँ नि व्यापकता हेरेर कसलाई धेरै क्रेडिट our, कसलाई धेरै थोरै क्रेडिट our भन्ने निर्धारण हुन्छ। के सोध्नुभयो साथीहरूले? 22 को भनिदिनुहोस् फेरि भन्नुभएको छ। 22 नम्बरमा के छ, के कुरा छ? ल 22मा के भनेको छ? गाउँपालिका नगरपालिकाको के भन्नुपर्छ? विद्यालयको नामाकरण गर्ने, अनुमति दिने सबै काम त गाउँपालिका नगरपालिकाले नै गर्छ नि। 23वटा बुँदामा हेर्नु न, 11 जग्गामा 23वटा बुँदा छ, त्यहाँबाट थाहा पाइन्छ है। क्रेडिट our निर्धारण गर्ने के रहेछ मैले भनिहालेँ। तर्कमध्ये कुन भनाइ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? कार्यमूलक अनुसन्धान भने गर्दै सिक्दै सिक्दै गर्दै भनेर मैले भनेकै भाषा हो। मेरो चाहिँ नोटमै छ, आर्टिकलमै छ, 67 सालमा लेखेको लेखमै छ। काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार गर्ने, अरू केही पढ्नै परेन, सिधा सिधा कुरा छ। विषयवस्तुका बारेमा नयाँ खोज यो हुँदै होइन, विद्यमान ज्ञानको नयाँ पत्ता लगाउने हुँदै होइन। नयाँ ज्ञान पत्ता लगाउने कसले भनेको छ? नयाँ शैली, नयाँ अभ्यास, नयाँ तरिका, नयाँ ढङ्ग, नयाँ ढाँचा है। भिडियोमा छ, सबै कुरा छ। सबै तपाईँलाई मैले जुन लाइनमा तपाईँ बुझेर पढ्नुहोस् भनेर भनेको थियो, घोकन्तीहरूले चाहिँ अलिक गाह्रो पर्यो होला, तर बुझेर पढाए मान्छेले मिलाउने नै क्वेसन छ। अनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? यो चाहिँ शिक्षक सेवा आयोग नियमावली पढ्दाखेरि तपाईँले पढायो होला होइन। कार्य सम्पादन मूल्याङ्कनको जुन छ, सुपरिवेक्षकले दिने 6 अनि पुनरावलोकन समितिले दिने 4 हो आजभोलि। पहिला चाहिँ 6, 8 र 2 थियो, अहिले चाहिँ पुनरावलोकन समितिले 4 नम्बर दिने, सुपरिवेक्षकले 6 अङ्क दिने, जम्मा 10 अङ्क भन्ने हुन्छ। त्यही हो। उत्तर बाल्यस्थलमा देखिने विशेषतामध्ये आत्मसम्मानको खोज, हेर्नुहोस् है, आत्मसम्मानको खोज भने भित्री मनबाट नै के गर्ने, सम्मान, आफैमा सेल्फ एक्चुअलाइज हुने, सेल्फ चाहिँ फ्लरिस हुने खालको कुरा चाहिँ कुन परिवर्तनसँग सम्बन्धित छ? शारीरिक परिवर्तनले आत्मसम्मान खोज्छ? मान्छे मोटो हुँदै गयो, अग्लो हुँदै गयो, अग्लो भएको आधारमा आत्मसम्मान खोज्छ कसैले? खोज्दैन होला। अनि बौद्धिक विकास अर्थात् चाहिँ मानसिक विकास, मानसिक विकास अलिअलि पढ्दै गयो पढ्दै गयो, अलिअलि ज्ञानी भयो, धेरै कुरा जानो, पास भयो, पास भएर उसले चाहिँ अरूको सम्मान खोज्छ होइन, आत्मसम्मान खोज्ला कि नखोज्ला? त्यो कुन पक्ष छ भन्दाखेरि यो मानसिक पनि हो। यहाँ छ त भावनात्मक पक्ष। भावनात्मक भने चिन्तनको पक्ष हो, एप्टिच्युडको पक्ष हो, त्यो संवेगको पक्ष हो। अनि त्यो संवेग, भावना होइन, मनोवृत्ति, अभिवृत्ति, त्यसले नै मान्छे आत्मसम्मान खोजिरहेका हुन्छ नि। मान्छेलाई अलिकति भावनात्मक ढङ्गले हेरिदिनु भयो भने धेरै खुसी हुन्छ। त्यो के हो भन्दा यो चाहिँ आत्मसम्मान भन्ने कुरा चाहिँ नितान्त भावनासँग सम्बन्धित हो। त्यसैले भावनात्मक परिवर्तनसँग सम्बन्धित छ। भावनात्मक परिवर्तनले म पनि केही हुँ, मेरो पनि चाहिँ अस्तित्व छ, मलाई पनि अरूले चाहिँ फरक खालको व्यवहार होइन, मेरो अस्तित्व स्वीकार गरिदिए हुन्थ्यो, मलाई माया गरिदिए हुन्थ्यो, मलाई प्रेम गरिदिए हुन्थ्यो होइन, मलाई ठुलो मान्छे भनिदिए हुन्थ्यो भन्ने त्यो खालको होइन हुन्छ है त। अब त्यसो हुँदाखेरि यसलाई भावनात्मक परिवर्तन भनेर हेरौँ, किनभने आत्मा भन्ने बित्तिकै यहाँ कसले सोध्नुभयो होइन, आत्मसम्मान भन्ने बित्तिकै यो सामाजिक कुराकानी होइन है, यो इन्टरनल हो है। व्यक्तिगत कार्य शिक्षाका उसकामा पढ्नु भएको थियो नि त, आत्मा अनुभूति, आत्मा सम्मान होइन, अनि आत्मा अभिव्यक्ति सबै चाहिँ व्यक्तिसँग सम्बन्धित, समाजसँग होइन, त्यो सामाजिक व्यवहारसँग गाँसिँदैन। त्यसैले बुझ्दाखेरि त्यसरी बुझ्नु पर्यो, व्यक्तिको भावनाभित्रको मनोवृत्तिले गाइड गर्छ क्या यसमा। हो, आफैले सोच्नु पर्यो नि, आफैमा चाहिँ खुसी हुनु पर्यो। कसले अरू अरू भनौँ भन्ने कुरासँग सम्बन्ध त्यसले खासै उ राख्दैन। ल अर्कोमा जानुहोस्। तलकामध्ये संयुक्त राष्ट्र सङ्घको विशेषकृत संस्था कुन हो? यो त उता लिलजीले भन्ने कुरा हो। इभान पाभलोभलाई चाहिँ यो त मैले भन्दैखेरि टक्रकै त्यही नै हो, अङ्ग्रेजीमा आएको कुरा त्यही, मान्छेहरूले त उल्टो र पाल्टो भन्छ। प्राकृतिकलाई चाहिँ नि के भन्नुहोस् भनेको भन्दा अनकन्डिसन भन्नुहोस्, यो आएपछि त्यो स्वाभाविक हुन्छ भन्नुहोस्, अनि यो आएन भने अस्वाभाविक हुन्छ भन्नुहोस् भनेको थियो। यहाँ चाहिँ के हो, क्लासिकल कन्डिसनिङमा प्रयोग भएको कुकुर, खाना र घन्टीमा होइन, घन्टीको भूमिका के हो? What is घन्टी? घन्टीको भूमिका चाहिँ अनकन्डिसनल स्टिमुलस, अनकन्डिसनल रेस्पोन्स। यो होइन, यो खाना, यो र्याल काटेको, यो कन्डिसन स्टिमुलस घन्टी चाहिँ, अनि कन्डिसन रेस्पोन्स चाहिँ घन्टीमा र्याल काट्यो भने चाहिँ त्यो चाहिँ कन्डिसन रेस्पोन्स हुन्छ। त्यसैले राइट एन्सर ग, यो चाहिँ राइट एन्सर है। यो अस्वाभाविक प्रतिक्रिया भनेको थियो नि, त्यही अस्वाभाविक के अरे अस्वाभाविक उद्दीपक, अस्वाभाविक उत्तेजना, घन्टीको आवाज मात्रै भनेको चाहिँ अस्वाभाविक उद्दीपक भयो। अब अर्को चाहिँ नि फ्लिप्ड क्लासरुम, तिन चारवटा शब्द, सिङ्क्रोनाइज, असिङ्क्रोनाइज, फ्लिप, यस्तो तिन चारवटा अङ्ग्रेजी टर्मिनोलोजी सायद मैले भने होला है, भिडियोमा पनि हुनुपर्छ। यो चाहिँ पछिल्लो समयको 80को प्रारूप, शिक्षक पेसागत विकास प्रारूपमा पनि भनेको छ। फ्लिप्ड भनेको के हो भन्दाखेरि, फ्लिप भन्ने बित्तिकै एउटा पछि अर्को भनेको हो कि, एउटा फेस टु फेस अर्को अनलाइन, एउटा चाहिँ घरमा एउटा स्कुलमा भन्ने खालको हो। यहाँ शिक्षकले कक्षा कोठामा पाठ प्रस्तुत गर्ने होइन, अनि पाठ्यपुस्तक शिक्षकको प्रस्तुतिमा निर्भर होइन यो विधि पनि। अनि विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिरको सामग्री अध्ययन गरेर कक्षा कोठा कार्यक्रम सक्रिय भई भाग लिनु हो। कक्षा कोठाभन्दा बाहिर घरमा र कक्षा कोठाको कार्यक्रम यी, यो पछि यो, यो पछि यो भयो भने यसलाई फ्लिप भन्छ। घरमा काम गर्ने अनि फेरि क्लासमा गएर प्रेजेन्टेसन, क्लासमा पढ्ने अनि त्यसलाई घरमा गएर अप्लाई गर्ने भन्यो भने यसलाई फ्लिप्ड भन्छ है त। यो चाहिँ बुकमा छैन भन्नुभएको छ, ठिक हो, बुकमा छैन यो, यो चाहिँ मैले उसमा भनिदिएको, 80को प्रारूपमा आएको छ। 80को प्रारूपले भनेअनुसार flipped teaching, flipped model, flipped classroom भनेको चाहिँ कक्षा प्लस अनि बाहिर भन्ने बुझ्नु पर्यो, अरू हेर्नै पर्ने है। कक्षा कोठाभित्रको सहकार्यको वातावरण सिर्जना गर्दा के गर्नुपर्छ? सहकार्य सहकार्य गर्ने के हो? कक्षा कोठा विद्यार्थी राम्रो परिणाम ल्याउनु प्रतिस्पर्धा, प्रतिस्पर्धाले सहकार्य हुँदैन, यो एन्टी भयो। गल्ती गर्ने विद्यार्थीलाई सबैको सामुन्ने होइन राखेर नसिहत दिने होइन यो पनि। अधिकांश समय विद्यार्थीलाई एक्ला एक्लै, एक्ला एक्लै भनेपछि के को सहकार्य भयो भनेपछि त्यो अब सोझै आइहाल्छ। विद्यार्थीलाई समूहमा परियोजना, समूहमा कार्यकलाप, एक आपस बिचमा अन्तर्क्रिया, छलफल इत्यादि गर्न दिने भन्नुभयो भने यो चौथो चाहिँ सही उत्तर हो, परियोजना है। परियोजना दिने, समूहमा काम लाउने, परियोजना नभए नि हुन्छ के फरक पर्छ है। परियोजना भन्ने कुरा नभए पनि हुन्छ, तर कार्यकलापमा चाहिँ ग्रुपमा गर्न पर्यो, एक आपसमा चाहिँ अन्तर्क्रिया, छलफल, सहयोग इत्यादि गर्ने हुनु पर्यो। ल त्यसपछि गएर आधारभूत तहको अन्तमा हुने कक्षा 8 को उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नको लागि लेटर निर्देशिका 78 ले उपलब्धिलाई कति तहमा बाँडेको छ? मैले भने कहिलेकाहीँ टिपिकल बनाएर क्वेसन सोधिदिन्छ। 4 कक्षाको नेपालीको चाहिँ मूल्याङ्कन गर्दाखेरि आन्तरिक मूल्याङ्कन कति छ भनेर त मैले कुनै बेला क्वेसन पनि बनाएँ होला, तपाईँलाई सोधे पनि। 4 को नेपाली भनेर के हो? 4 देखि 8सम्म 50% आन्तरिक भने। लेटर गाइडिङ निर्देशिकाले सबै कक्षाको 8को होस्, 4को होस्, 10को होस्, 12को होस्, सबैको लागि 8वटा ग्रेड निर्धारण गर्ने भनेर अस्ति हामीले मूल्याङ्कनको पढ्दाखेरि लेटर ग्रेडिङमा भनेको थियो 8वटा ग्रेड हुन्छ हैन। 35 भन्दा मुनिको एनजी हुन्छ, 35 देखि 40 को एउटा हुन्छ, अनि 40 भन्दा माथिको 6वटा हुन्छ, 10-10 को अन्तरालमा भनेर भनेको छ नि त, त्यही 8वटा हो है। त्यसमा केही कुरा भएन। सिनको नभात्नु भने त काम नगर्नु भइहाल्यो। तल दिएको मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हो? मल्टिमिडियाको आइसक्यो होला। भिडियो एनिमेसन अन्तर्क्रियात्मक प्रस्तुति, यही हो। अरू के मुद्रित हुँदैन, पेन ड्राइभमा सेयर गरेर मात्रै भएन, अनि कलम पेन्सिलले बनाएको पनि भएन, यही हो। भिडियो एनिमेसन इत्यादि यो त आइटीमा नै आउला है त। अब अर्कोमा जानुहोस्, जनगणनाको कुरा चाहिएन। एकीकृत पाठ्यक्रमको मूल ध्येय के हो? यो पनि धेरै साथीहरूले बिगारेको मध्येमा पर्छ। तपाईँहरूले बिगारेको बिगारेन, तर पढाउनेहरूले चाहिँ धेरै बिगारेकै छन् यसमा होइन। यो चाहिँ के छ भने एकीकृत भन्ने बित्तिकै केही कुरा पनि नछुट्याउनु, यति बुझ्यो हुन्छ। पाठ्यक्रम एकीकृत, विषय एकीकृत अनि विधि एकीकृत, मूल्याङ्कन एकीकृत, सँगसँगै गर्ने सबै चिज। त्यसैले अब यसमा के बुझ्नु पर्यो भने विषय अलग, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत होइन। विषय अलग भएपछि त हुँदै भएन नि। विषय, शिक्षण सिकाइ एकीकृत अनि मूल्याङ्कन अलग, यो पनि होइन। अनि विषय एकीकृत, शिक्षण सिकाइ र मूल्याङ्कन अलग अलग, यो पनि है। अनि विषय, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत, सबै एकीकृत हुन्छ। कुरा त्यही भएको। किन भने सेरोफेरो भन्ने विषय सम्झिनु न। सेरोफेरो विषयमा तपाईँले चाहिँ नि सेरोफेरो पढाउँदै गर्दा त्यहाँ एउटै टपिकमा वातावरण पनि पढाउनुहुन्छ, सिर्जना पनि पढाउनुहुन्छ, अनि विज्ञान पनि पढाउनुहुन्छ। अनि मूल्याङ्कन गर्दा पनि सेरोफेरो, अब यो क्वेसन चाहिँ वातावरणको, यो क्वेसन चाहिँ विज्ञानको, यो क्वेसन चाहिँ सिर्जनाको कला भनेर 4वटा 5वटा 6वटा क्वेसन दिने त गरे होइन नि। हामी मूल्याङ्कन गर्दा पनि क्लासरुमकै मूल्याङ्कन गर्छौँ, सबै कुरालाई समेटेर सँगसँगै नै गर्छौँ। त्यसैले यो सबै चिज एकीकृत भनेको चाहिँ पढाउने सँगसँगै विषयहरू नछुट्याइकन अनि मूल्याङ्कन पनि सँगसँगै गर्ने, सबै कामको एकीकृत हुनु पर्यो भनेर यो भएको चाहिँ राइट एन्सर। ल, व्यक्तिगत अनुभव, पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पिनारको कार्य ढाँचालाई के भनिन्छ? है, पिनारको कार्य ढाँचा, पिनारको मोडल, पिनारको थ्योरी के हो? अब यसमा चाहिँ यो नपढा चिज आयो, सुन्दै नसुन्ने चिज हो, ठिक हो। यो कुरा चाहिँ तपाईँले अब किन नपढाएको भनेर भन्न पाइन्छ, तर यो तपाईँको करिकुलममा आउला भन्ने जस्तै क्वेसन होइन, सिम्पली आउनु मिल्ने क्वेसन पनि होइन हुन चाहिँ होइन। अब यसमा चाहिँ के छ भने कुरियर भन्ने एउटा अप्सन राखिदियो, करिकुलम भन्ने राख्यो। हुन त करिकुलमसँगै सम्बन्धित यो पाठ्यक्रम भन्ने आइसकेपछि अनि अर्को चाहिँ कनेक्टिभिजम है, कनेक्सन गर्ने भयो। अर्को इमान्सिपेसन, इमान्सिपेसन भनौँ, अङ्ग्रेजी टर्मिनोलोजी राखेको छ। अब यसमा चाहिँ दुईटा कुरा, दुईटा अरू पढेकै मान्छेलाई नपढेलाई त कुरा भएन, यो त पढेको थिएन बिगार्नु हो भने अन्यथा मैले मान्दै मान्दैन, यो सबै जसोले बिगार्नु भएको छ होइन। बिगार्दा केही बिगार्यो, हचुवा मिल्यो भने मिल्यो, नत्र भने मिल्यो। तर हो चाहिँ के भन्दाखेरि यो 1970तिर चाहिँ यी विलियम पिनार भन्ने मान्छेले चाहिँ करिकुलमको अलिकति आलोचना गर्दै कुरियर भन्ने दौडको मैदान टु रन भन्ने कुरालाई चाहिँ त्यो मात्रै होइन है, त्यो चाहिँ अलिक वाइड रेन्जमा जानुपर्छ। फ्रेम्ड करिकुलमको आलोचना गर्दैकन पुरानो परम्परागत करिकुलम र आधुनिक चिन्तनलाई एक ठाउँमा गाँस्ने कुरा गरेका छन्। त्यस भएर यसलाई कनेक्टिभिजम, तर कनेक्टिभिजम के ओल्ड कन्सेप्ट र न्यू कन्सेप्टको बिचमा, यो दुईटा कन्सेप्टको बिचमा कनेक्सन गर्ने कुरा यिनले गरे भएर कनेक्टिभिजमसँग यो अलि बढी व्याख्या गर्न चाहिँ मिल्छ। किनभने परम्परागत हिसाबले औपचारिक फ्रेम्ड करिकुलम जो हामीले किताब बनाएर बनाउने करिकुलम छ त्यसको उनले आलोचना गर्छ। मान्छेले गरेको अनुभव, व्यक्तिले चाहिँ आफै सिकेको कुरा अनि जीवनका हर पाइलामा सिकेका कुरालाई चाहिँ करिकुलमको अभिन्न अङ्ग बनाउनुपर्छ भन्ने यिनको मान्यता छ। तसर्थ यो परम्परागत चाहिँ चिन्तन या चाहिँ डिजाइन्ड करिकुलम र ओपन एक्सपेरियन्स, होइन, स्वतन्त्र होइन, फ्री एक्सपेरियन्स, यो दुईटाको बिचको चाहिँ के हो त, यो दुईटा बिचको चाहिँ नि कनेक्सन गर्ने ढाँचा यिनले दिएका छन्। त्यसैले यसलाई कनेक्टिभिजमसँग जोड्न मिल्छ है त।
अब यहाँ अरूले के भने कसो भने छ हैन। अब तपाईँ कुरेर भन्ने पनि के छ भने पिनारले चाहिँ कुरेर भन्ने कुरालाई नै आलोचना गर्दैखन, त्यसैको इलाबोरेसनमा त्यसैको चाहिँ कनेक्सनमा चाहिँ डेभलप गरेको चाहिँ हो है। त्यो कुरेर भन्ने शब्द चाहिँ ल्याटिन भाषाको जो इटिमोलोजिकल कुरा छ, 70मा आएर उनले आविष्कार गरेका चाहिँ होइन, कुरेर पुरानै शब्द हो होइन। जति बेला 1916-18मै पनि त्यो विषय चाहिँ थियो, तर कुरेर भन्ने शब्दको एनालिसिस गर्दै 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 जाँदाखेरि त्यो कनेक्सनको कुरा ल्यायो हो। अब यसको अलि धेरै चाहिँ थ्योरी नै पढ्नुपर्छ तपाईँहरू। थ्योरी पढ्ने भने चाहिँ कति थ्योरी पढेर सक्नु है, अलि यति बुझ्नु है, फल्नाले के भने ढिस्कानाले के भने भन्ने भन्दा पनि यसरी बुझ्दा भयो। ल, अब कसैले कुनै विदेशी शिक्षण संस्थासँग समन्वय गरेर विद्यालय खोल्न चाहेमा, अब विदेशी भन्ने बित्तिकै यहाँको विदेशमा खोले पनि विदेशको यहाँ खोले पनि कहाँ हुन्छ? शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा निवेदन दिनुपर्छ, अरूले गर्ने अधिकार छैन, मन्त्रालयले मात्रै त्यो अनुमति दिन सक्छ। विदेशको नेपालमा र नेपालको विदेशमा दुइटै एउटै है। ल, अब त्यसपछि नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्छ भनेर यो चाहिँ के छ भने तालिम पाठ्यक्रम भनेर आयो, नीति सिद्धि भनौँ भने चाहिँ परिषदले हो, शिक्षक सेवा आयोग त हुँदै भएन हैन। शैक्षिक जनशक्ति विकास परिषद यसले चाहिँ नीतिहरू इत्यादि पास गर्ने, प्रारूप नीति सिद्धि पास गर्ने चाहिँ यसले, अनि पाठ्यक्रम पास गर्ने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेशले होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने छ। पहिलाको शैक्षिक जनशक्ति विकास केन्द्र पनि त्यसै मर्ज भएको हो। यति बुझौँ। अब यतिमा मिल्यो भने मिल्यो, मिलेन भने अब तपाईँहरूले आफूले आफैलाई गर्नुहोस्। त्यो पाठ्यक्रमको एउटा बाहेक अरू सबै क्वेसन चाहिँ पढाएको क्वेसन, 25वटा क्वेसन मध्येमा 24वटा चाहिँ मैले पढाएको क्वेसन हो होइन। तर क्वेसन जस्ताको तस्तै चाहिँ मैले एउटा नै पढाएँ, कुरा त्यति बुझिराख्नुहोस्। त्यही भएर म एमसिक्यू गराउँदिनँ नि त। तपाईँले 10,000 एमसिक्यू गराएका, 5,000 एमसिक्यू गराएका होइन क्लासहरूमा हेर्नुहोस्, इन्स्टिट्युटहरूको हेर्नुहोस्, एउटा पनि पढाएन, पढाएको छ छैन। अब त्यो के हो त्यहीँबाट हेर्नु पर्यो है। एउटा दुइटा पढ होला, 5वटा पढ होला, 10वटा पढ होला, तर एमसिक्यू पढेर हुँदैन है साथी। अब कोही प्रावि पनि दिने हुनुहुन्छ होला है, प्रावि दिने हुनुहुन्छ होला, प्रावि दिने साथीहरूले पनि एमसिक्यू पढ्ने होइन, कुरा बुझेर पढ्ने भन्नु है। ल, सुरुबाट देखाइदिनु भन्नु थाल्नुभयो कि अब यो म यहीँबाट ब्याकमा जान्छु नि त। ल, 50को चाहिँ यो के पाठ्यक्रमको स्वीकृति गर्ने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र जब इन्डक्सन ट्रेनिङको, त्यसपछि विदेशीको चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालय होइन, विदेशी शिक्षण संस्थाहरूले नेपालमा चाहिँ कार्यक्रम चलाउनु पर्यो, त्यसको अनुमति दिनु पर्यो भने मन्त्रालयले दिन सक्छ, उसले निवेदन पनि सोझै चाहिँ मन्त्रालयमा दिने हो। त्यसपछि गएर व्यक्तिगत अनुभव, यो पाठ्यक्रमको अघि भनिसकेँ मैले, यो चाहिँ कनेक्टिभिजमसँग सम्बन्धित छ। अनि एकीकृत पाठ्यक्रमको मूल ध्येय तलका मध्ये कुन हो भन्दा त्यो तिनटै कुरा, विषय पनि एकीकृत, शिक्षण सिकाइ पनि एकीकृत, अनि मूल्याङ्कन पनि एकीकृत हो। अनि मल्टिमिडियाको भिडियो, एनिमेसन इत्यादि चाहिँ हो। अनि आधारभूत तहको अन्तमा हुने 8को, यो 8 तह भनिहालेँ मैले होइन, 8वटा ग्रेड भनेको क्या, 8 तह भनेको चाहिँ ग्रेड, तह माने ग्रेड। अनि कक्षा कोठाभित्र सहकार्य भनेको यो डी, समूहगत रूपमा परियोजना दिने, कार्यकलापमा संलग्न गराउने, त्यो भएपछि सहकार्य बढ्छ। फ्लिप भनेको चाहिँ कक्षा कोठामा पढाउने, कक्षा कोठाभन्दा फेरि ब्याकमा बाहिर पनि सिक्ने, कक्षामा सिकेको कुरा बाहिर एप्लाई गर्ने, बाहिर सिकेको कुरा क्लासमा गएर प्रेजेन्टेसन गर्ने, त्यो खालको हो। अनि प्याभलभको चाहिँ के हो त, यो कन्डिसन स्टिमुलस हो, अस्वाभाविक उद्दीपक या उत्तेजना। अनि उत्तर बाल्यावस्थाको चाहिँ भावनात्मक परिवर्तन, आत्मसम्मान भने भावनासँग सम्बन्धित हुन्छ, त्यो भावनात्मक परिवर्तनले त्यो आत्मसम्मान खोजीतिर लैजान्छ। कार्य सम्पादन मूल्याङ्कनमा पुनरावलोकन समितिले दिने 4 अङ्क। कार्यमूलक अनुसन्धान भनेको काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार गर्ने, सकिहाल्यो। कार्यशैली सुधार, अनुभव गर्दै सिक्दै सिक्दै गर्दै सबै त्यो मैले लेखेकै कुरामा छ, भनेकै कुरामा छ। अनि पाठ्य घण्टा भनेको चाहिँ विषयवस्तुको ग्राभिटी हेरेर पाठ्य घण्टा हो। समय निर्धारण गर्ने चाहिँ धेरै कन्टेन्ट भएकाको धेरै समय हुन्छ नि। पाठ्य घण्टा भन्ने त समय त हो नि। थोरै कन्टेन्ट भएकोलाई थोरै समय, धेरै कन्टेन्ट भएकोलाई धेरै समय, सरल कुरा छ। पोर्टफोलियो चाहिँ निरन्तर मूल्याङ्कनमा। अनि गाउँपालिका नगरपालिकाको काम विद्यालयको नामाकरण। त्यस्तै भाषा गणित इत्यादि विषयका शिक्षक छन् भने विषयगत शिक्षण गर्छन्, सकिहाल्यो। राशि भएको चाहिँ 28-32 ले कुन तहको शिक्षाको उद्देश्य चाहिँ चरित्र निर्माण भनेको थियो भन्दाखेरि निम्न माध्यमिकको चरित्र निर्माण, त्यति बेलाको निमावि भनेको 4 देखि 7 कक्षा। शिक्षा मनोविज्ञानले केलाई गर्छ? मानव सिकाइको कुरा गर्छ। यसले भन्ने भने मानव सिकाइ। आधुनिक अर्थको मैले भने सृजनात्मक सोचाइ र समस्या समाधानको कुरा हो यो। अनि दैनिक पाठ योजनामा बढी उपयोगी हुने चिज चाहिँ वास्तवमा यो शिक्षक निर्देशिका। सिकाइ प्रक्रियामा कार्यफलक सम्बन्धनले व्यवहार निर्माण गर्ने हो। विद्यालय तहको पाठ्यक्रम निर्माण र मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नको लागि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद छ। अनि नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी हकमा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुन्छ। शिक्षकले आफ्ना विद्यार्थीलाई कसरी शिक्षण भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह होइन, एक्चुअल लेभल र अनि पोटेन्सियल लेभल भनौँ भने यो जोन अफ प्रक्सिमल डेभलपमेन्ट हो, सकिहाल्यो भिगोत्स्कीको सिद्धान्तमा। अनि विद्यार्थीले गणित विषयमा सिकेको कुरा विज्ञानमा प्रयोग गर्छ समतलीय, एउटा विषयबाट अर्को विषयमा। शिक्षण सिकाइमा पुनर्बलको चाहिँ के त सकारात्मक व्यवहार र सिकाइका लागि प्रेरणा जागृत गर्नको लागि प्रयोग गर्ने। ल अब यति भएपछि भयो। गीताजीले भन्नुभयो अनलाइन क्लास लिनेले ओटिसमा चाहिँ के हुन्छ भने एमसिक्यू हुँदैन, एमसिक्यू गरेर हुँदा नि हुँदैन, सिम्पल कुरा छ। त्यही भएर हामी कन्सेप्ट क्लियर हौँ। टिचर बन्ने मान्छे नबुझिकन नजानिकन टिचर भएको रमाइलो पनि हुँदैन, मजा पनि हुँदैन, अनि स्वादिलो पनि हुँदैन क्या रियलमा। त्यसो भएर let's try to understand all the things होइन वाइल स्टडी। पढाइ बेला सबै कुरा बुझ्न कोसिस गर्नुहोस्, you can do well है त। 31 को भनिदिनु भन्दा 31 को के छ र? है 31 कहाँ धेरै टाढा छ त 31 त। 31 के विषयवस्तु हो? कार्यमूलक अनुसन्धानको यो काम गर्दै सिक्दै भनेकै छ त, सिक हो। गर्दै सिक्दै सिक्दै गर्दै पनि भनेको छ, शैलीमा सुधार, अभ्यासमा सुधार कतिचोटि भनेको है। आधुनिक अर्थमा सिपमा आधारित सिकाइ होइन, होइन, कतिचोटि होइन भनौँ, 17 चोटि। ल अब मैले भने जति हो, अरू जति होइन भन्नुहोस् न, अरू के तर्क वितर्कतिर जानु पर्ने कि है। अब त्यो चित्त बुझेन भने अब पछि गर्नु। ल ठिक छ, ओके फाइन, ल हस्, thank you very much. अब अरू विषयको होइन आइसिटी अनि जिके इत्यादि बाँकी होला, त्यसको कन्टिन्यू हुन्छ। म चाहिँ बिदा भएँ, हस्, thank you very much.
ल साथीहरू नमस्कार है त सबैजनालाई। देख्नु भएको छ मेरो स्क्रिन देख्नु भएको छ कि छैन? क्लियर कसैले भन्नुहोस् त, मेरो आवाज र स्क्रिन देख्नु भएको छ भने सुरु गरिहालौँ है त। ल ठिक छ, ओके। अब एन्सर त तपाईँहरूले धेरै थाहा पाइसक्नु भएको छ होइन, सोसियल मिडियादेखि लिएर जतासुकै अब आज दिउँसोदेखि यसकै चर्चा छ, तपाईँहरूलाई थाहा नै भयो होला क्वेसनहरू चाहिँ। अब अलिअलि यदि कसैले बिगार्नु भएको छ भनेदेखि अथवा चाहिँ आफूलाई स्टिल कन्फ्युजन छ, अघि पुष्प सरले भने जस्तै कुनै ठाउँमा यदि फरक फरक एन्सर तपाईँले पाउनुभयो भने एकचोटि हामी सर र एक्ज्याक्ट करेक्ट एन्सर के रहेछ र यसलाई अलिकति एक्सप्लेन गरेर सुरु गरौँ है त। ल पहिलो क्वेसन हेर्नुहोस् त, मैले समग्र रूपमा आइसिटीको क्वेसन यसो हेरेँ होइन, अस्ति माविको पनि क्वेसन त्यस्तो गाह्रो थिएन, अहिले निमाईको क्वेसन पनि त्यस्तो गाह्रो छैन है, सहिलो हुनुपर्ने हो। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यो आइसिटीको पार्टमा चाहिँ सबै क्वेसन मिलाएको हुनुपर्छ तपाईँहरूले। अब क्वेसन मैले आइसिटीमा पढाएकोबाट नै लगभग 6वटा क्वेसन देखेँ होइन। कुनै शिक्षाको पर्यो अथवा चाहिँ त्यसलाई आइसिटी शिक्षा दुइटै लिँदा पनि हुन्छ। ओभरअलमा पढाएको मध्येबाट चाहिँ 6वटा क्वेसन आइसिटीको क्वेसन छ, त तपाईँले पनि ख्याल गर्नुभयो होला। Which of the following is a type of malware भनेको छ। यो तलको दिएका मध्ये कुन चाहिँ मलवेयर हो त भनेको छ। मलवेयर भनेको चाहिँ हामीले कम्प्युटर भाइरस भनेर बुझ्नु पर्यो होइन। कुन चाहिँ कम्प्युटर भाइरस हो त तल दिएका मध्ये? अब एकमा के छ अप्सन? ब्राउजर। ब्राउजर भने भाइरस हो कि होइन? अर्को अप्सन के छ? फायरवाल। तेस्रो अप्सन छ कम्प्युटरको हार्डवेयर र चौथो अप्सन छ ट्रोजन हर्स। अब यो चारवटा अप्सन मध्ये ब्राउजर भनेको इन्टरनेट चलाउने सफ्टवेयर भयो, फायरवाल भनेको कम्प्युटरको सुरक्षा गर्ने, कम्प्युटरलाई झन् सुरक्षित बनाउने एउटा सफ्टवेयर भयो फायरवाल, र कम्प्युटर हार्डवेयर भनेको आफैमा डिभाइस भयो भनेदेखि ट्रोजन हर्स भनेको चाहिँ एक प्रकारको भाइरस हो, कम्प्युटरको भाइरस हो र हामीले समग्र रूपमा कम्प्युटरका सबै भाइरसलाई चाहिँ मलवेयर भनेर भन्छौँ। यसको राइट एन्सर के रहेछ त? ट्रोजन हर्स रहेछ है। ठिक छ, यो कतिले मिलाउनु भयो ल भन्नुहोस्। यो एन्सर प्राय सबैले मिलाएको हुनुपर्छ है त। एमसिक्यूबाट छैन भन्नुहुन्छ, सबै छ एमसिक्यूबाट है। मिथिलेश पोदारजी एमसिक्यूबाट छैन भन्नुभएको छ। Everything is from the MCQ. तपाईँले कति एमसिक्यू हेर्नुभयो? मैले क्लासमा पढाउँदाखेरि एमसिक्यू त लिमिटेड मात्र थियो, तर एक्सप्लेन गरेको ठाउँमा मैले पढाएको भन्दा कुनै पनि बाहिर छैन, एउटा मात्रै अलिकति क्याप्चा भन्ने अलिकति होला, नत्र कुनै पनि हुबहु नै छ भनेर बुझ्दा पनि हुन्छ है। आउट क्वेसन बाहिरबाट क्वेसनै आएको छैन। यदि त्यस्तो हो तपाईँलाई लाग्यो कि क्वेसन आएन जस्तो लाग्छ भने पढ्नु भएन भनेर बुझ्दा हुन्छ। ओके, दोस्रो क्वेसन जाउँ है त। The gap between the people in a society who are computer literate and have access to the internet and those who do not is referred as भनेको छ। अब क्वेसनले के भनेको त भन्दा सोसाइटीमा जोसँग कम्प्युटरसँग एक्सिस छ, इन्टरनेटको एक्सिस छ, अथवा चाहिँ कम्प्युटरसँग चाहिँ बढी जान पहिचान भएको मान्छे र नभएका बिचलाई के भन्ने, त्यो ग्यापलाई चाहिँ के भन्ने भनेर क्वेसनले सोध्यो। अब अप्सनमा के छ? First option is digital divide, second option ICT divide, third option information divide र फोर भनेको चाहिँ टेक्नोलोजी डिभाइड। अब मैले एमसिक्यू प्र्याक्टिस गराउँदाखेरि तपाईँलाई जहिले पनि भन्थेँ, कहिलेकाहीँ दिएका अप्सनमध्ये त्यसको मिनिङ हेऱ्यो भने चाहिँ सबै राइट एन्सर हुनसक्छ मिनिङ चाहिँ, तर एक्ज्याक्ट टेक्निकल वर्ड त्यसको स्पेसिफिक डेफिनेसन चाहिँ के हो भनेर जान्नुपर्छ भनेको थिएँ। यहाँनिर डिजिटल डिभाइड भने पनि, आइसिटी डिभाइड भने पनि, इन्फर्मेसन डिभाइड र टेक्नोलोजी डिभाइड यी सबैको अर्थ चाहिँ एउटै आउँछ होइन, मिनिङ चाहिँ सबैको सेम मिनिङ हुन्छ, तर टेक्निकली हामीले यस्तोलाई चाहिँ डिजिटल डिभाइड भनेर भन्छौँ है। शिक्षामा के अरे सूचना प्रविधिमा पहुँच हुने र नहुने बिचको ग्यापलाई हामीले डिजिटल डिभाइड भनेर भन्नुपर्छ। ठिक छ। अनि यो त सुन्नुहोस् है, यो त एकदम लाजमर्दो भयो। हेर्नुहोस् है, तपाईँहरूले कम्प्युटरको के अरे 4 नम्बरको टपिकमा मैले पढाएको यदि हार्ड कपी नै हेर्नुभयो भने पनि मैले पढाएको के भन्छ त्यो स्लाइड हेर्नुभयो भने पनि त्यहाँनिर बकाइदा डिजिटल डिभाइड भनेर लेखिदिएको छु, एक्सप्लेन पनि गरिदिएको थिएँ। यो त एकदमै सजिलो क्वेसन डिजिटल डिभाइड है, राइट एन्सर डिजिटल डिभाइड। यस्तो त बिगार्ने क्वेसन नै होइन यो। ल अब अर्को क्वेसनमा जाउँ। Cyber bullying is considered as भनेको छ। साइबर बुलिङ भनेको के हो त? यो पनि हामीले पढेकोबाट आयो क्वेसन है। साइबर बुलिङ भनेर पढेका थियौँ, पढेकै मध्येबाट क्वेसन आएको छ। फन च्याट अन फेसबुक, फेसबुकमा चाहिँ कुनै रमाइला किसिमका च्याट गर्यो भने त्यसलाई बुलिङ भन्ने कि नभन्ने, साइबर बुलिङ। त्यस्तै गरी कसैलाई अनवान्टेड टेक्स्ट फेसबुकमा चाहिँ नचाहिने नचाहिने टेक्स्ट पठाइयो भने त्यसलाई साइबर बुलिङ भन्ने कि नभन्ने, अथवा चाहिँ फेसबुकमा एडभर्टिजमेन्ट देखाइयो भने त्यसलाई साइबर बुलिङ भन्ने कि नभन्ने, र अर्को चाहिँ क्रिएटिङ अ फेसबुक ग्रुप, फेसबुकको ग्रुप क्रिएट गर्नु भनेको साइबर बुलिङ हो कि होइन त? दिएका अप्सन मध्ये ख अनवान्टेड कुरो कसैलाई होइन, अनवान्टेड टेक्स्ट कसैलाई गरियो, इरिटेटिङ गराइयो, जिस्काइयो, त्यस्तो टाइपलाई चाहिँ हामीले बुलिङ भनेर भन्छौँ होइन। फेसबुकमा यदि अनवान्टेड टेक्स्ट पठाइयो भने त्यसलाई साइबर बुलिङ भनेर भन्नुपर्छ। राइट एन्सर के रहेछ त? साइबर बुलिङ भनेको send an unwanted text on the Facebook. ल अर्को क्वेसनमा जाउँ अब है त। यो कति मिलाउनु भयो भन्नुहोस् त, कसैले बिगार्नु भयो कि भएन यसलाई? ल अब अर्को क्वेसनमा जाउँ। Which of the following is a program that protects website against bots by generating and grading tests that human can pass but current computer program cannot भनेको छ। अब यो जुन लेखेको इङ्ग्लिसको स्टेटमेन्ट छ नि, यो चाहिँ एक्ज्याक्ट कुरो तपाईँले बुझ्नु भएको छ भनेदेखि यसको एन्सर त्यसमा नै लुकेको छ। जस्तो कुनै पनि वेबसाइट अथवा चाहिँ कुनै पनि वेब पेज खोल्दाखेरि लगन क्रेडेन्सियल गर्ने बेलामा हुन्छ या त यो मान्छेले चलायो कि रोबोटले चलायो भनेर भेरिफाई गर्नको लागि चाहिँ त्यहाँनिर अलिक फरक फरक क्यारेक्टरको अक्षरहरू राखिदिने हुन्छ हैन। विभिन्न डिजाइन जस्तो एबिसिडी नर्मल प्लेन टेक्स्टमा लेखेका हुन्न, काहीँनिर कर्सिभ बनाएर, काहीँ तल, काहीँ माथि, काहीँ अलिकति मधुरो या त मल्टी कलर बनाएर राखिदिन्छ र त्यो माथि लेखिदिएको कुरालाई तल लेख्नुपर्छ। त्यही तल लेख्दाखेरि चाहिँ यदि रोबोट हो भने, बोट्स हो भने चाहिँ के गर्छ, लेख्न सक्दैन, ह्युमनले चाहिँ लेख्न सक्छ हैन। बट भने थाहा छ कि छैन? तपाईँहरूले गेम खेल्नुहुन्छ भने बट भनेको थाहा हुनुपर्ने हो हैन। बट भने चाहिँ एउटा कम्प्युटर प्रोग्राम हो जसले चाहिँ ह्युमनकै मिमिक्री गरेर अथवा चाहिँ ह्युमन नै जस्तो भएर कम्प्युटरमा एन्सरहरू दिन सक्छ। हामीले जस्तो च्याटबट भनेर सुने होला हैन। अनि एउटा गेम छ नि तपाईँको पब्जी, ओके पब्जीमा पनि बट आउँछ नि त खेल्नलाई हैन। बट चाहिँ एकदम नुब हुन्छ, राम्रोसँग खेल्न सक्दैन। अब यसको राइट एन्सर के होला त? ओके म अप्सन भन्छु, क्वेसन मैले एक्सप्लेन गरिदिएँ, अब अप्सनमा जाउँ। Captcha, human intelligence test, firewall, अर्को चाहिँ एन्टिभाइरस। अब यसमा राइट एन्सर भनेको चाहिँ क्याप्चा हो। यो तपाईहरुलाई नयाँ वर्ड लाग्न सक्छ, तर कम्प्युटर चलाइराख्ने, मोबाइल चलाइराख्ने मान्छेलाई यो एकदमै सिम्पल र कमन वर्ड हुन सक्छ क्याप्चा भनेको। अब मैले एउटा कुरो देखाइदिएँ तपाईहरुलाई, ल हेर्नुहोस् त, देख्नु भएको थियो यस्तो कम्प्युटर चलाउँदाखेरि कहिलेकाहीँ अब 1Z2K6Y भनेको छ, बिचमा लाइनहरू पनि छ। अब हामी नर्मल ह्युमनले चाहिँ के गर्छौँ, यसलाई बुझ्छौँ हैन, अनि तल टाइप गर्यो भने okay yes I am not robot भनेर अगाडि जान पाइयो। अनि रोबोट हो अथवा चाहिँ बट हो भने चाहिँ उसले यो कुरो टाइप गर्न सक्दैन, कन्फ्युज हुन्छ। त्यसपछि ए यो त रोबोट पो रहेछ भनेर वेबसाइटमा अगाडि फर्दर जान पाइएन। यस्तो यस्तो लेख्दै हेर्नुहोस् त, यसमा अब TD4EVA भनेको छ नि, यो त हामीले चाहिँ पढ्न सक्यौँ, तल टाइप पनि गर्न सक्यौँ, अल्फा के भन्छ capital letter, small letter, number सबै छुट्याएर लेख्न सकिन्छ। तर यो बटले अथवा चाहिँ कुनै स्पेसल प्रोग्रामले चाहिँ यसलाई छुट्याएर लेखाउन सक्दैन। ल अब यो क्वेसन हामीले च्याप्टर 2-3 मा पनि पढेको थियौँ होइन। शिक्षाको पनि क्वेसन हुनसक्छ, अघि पुष्प सरले पनि भनिदिनु भयो होला एन्सर चाहिँ, मैले पढाएकै मध्येबाट भएको भएर मैले पनि राखिदिएको छु है त। फ्लिप क्लासरुम भने चाहिँ कस्तो शिक्षण सिकाइ विधि हो भन्ने छ। शिक्षकले कक्षा कोठामा पाठ प्रस्तुत गर्ने विधि, पाठ्यपुस्तक र शिक्षकको प्रस्तुतिमा निर्भर रहने विधि, विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि र अर्को भनेको चाहिँ शिक्षक र विद्यार्थीले पालै पालो कार्यकलापमा भाग लिने विधि भन्ने छ। मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ होला तपाईँलाई यो पढाउँदाखेरि। भोलि पढाउनु पर्ने विषयलाई सरले आज नै क्लासमा, आजको क्लासमा नै भनिदिनु ल भोलि चाहिँ म यो टपिक पढाउँदैछु, तपाईँले घरमा गएर आफै त्यसको बारेमा खोजेर अनुसन्धान गरेर आफै पढेर आउनुहोला भन्यो भने भोलिको दिनमा क्लासमा चाहिँ विद्यार्थी आउँदाखेरि के हुन्छ त, त्यो विषयवस्तुमा विद्यार्थी पहिला नै पढिसकेर आएका हुन्छन्। त्यस्तो प्रकारको के भन्छ शिक्षण सिकाइको पद्धतिलाई चाहिँ हामीले फ्लिप क्लासरुम भनेर भन्छौँ भनेर मैले क्लासमा भनिदिएको थिएँ र यो स्लाइडमा पनि बकाइदाले लाइनै 4-5 लाइनमा एक्सप्लेन नै गरिदिएको छु मैले फ्लिप क्लासरुम भनेको के हो भनेर। अब के होला राइट एन्सर यसको? ग, सी चाहिँ राइट एन्सर भयो। ल यो कतिजनाले मिलाउनु भयो नि यो चाहिँ। अर्को क्वेसन छ लास्ट क्वेसन, तल दिएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन् भनेको छ। मल्टिमिडियामा आधारित सामग्री भनेको मुद्रित पाठ्यपुस्तक। अब यो चाहिँ प्रिन्टेड मिडिया भयो होइन, हार्ड कपी भनौँ न, किताब अथवा चाहिँ त्यस्तो कुनै पढ्ने सामग्रीहरू भयो जुनको हार्ड कपी, यो मल्टिमिडियामा आधारित भएन। पेन ड्राइभमा सेयर गरेर मिल्ने सामग्रीहरू, अब यो पनि समाउ हो, मल्टिमिडियामा आधारित चाहिँ हुन्छ, पेन ड्राइभमा सेयर गर्ने सफ्ट कपीहरू हुन् होइन, तर अरू पनि अप्सन हामीले हेर्दै जानु पर्यो, योभन्दा स्ट्रङ्गर अप्सन अरू हुन्छ कि त। ओके, भिडियो, एनिमेसन, अन्तर्क्रियात्मक प्रस्तुति भनेको छ र अर्को छ कलम र पेन्सिलबाट तयार सामग्री भन्ने छ। अब क र घ एब्सोल्युटली रङ एन्सर, क र घ मिल्ने मिलेन। ख भनेको केही न केही अलिकति चाहिँ यो टोटल्ली रङ होइन, तर दिएका मध्ये हाम्रो सबैभन्दा बढी राइट एन्सर अथवा बलियो एन्सर भनेको चाहिँ ग, भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुति भन्ने छ, ग भनेको चाहिँ राइट एन्सर। ल ल भन्नुहोस् त, अब म एक मिनट जति बसेँ, कति मिलाउनु भयो भन्नुहोस् त। ल मिथिलेशजी, तपाईँले अलिकति अलि पढ्नु पुगेन, अब कति मिलाउनु भएको छ टोटल होइन? यो फ्लिप क्लासरुम त बकाइदाले मैले हाम्रो क्लासमै एक्सप्लेन पनि गरिदिएको छु, मेरो नोटमा पनि छ बकाइदाले। धेरै प्रकारका क्लासरुमहरूको टाइपमा चाहिँ एउटा फ्लिप क्लासरुम पनि छ। ल 4 मिल्यो भन्नुभयोले चाहिँ ठिकै छ है, तर कम्तीमा 5वटा मिल्नुपर्ने थियो है। एउटा मिस्टेक भए पनि 4वटा क्वेसन त जसरी नै मिलाउनु पर्ने थियो। हेर्नुहोस् त, आइसिटीबाट सजिलो क्वेसन हो, आइसिटीको सजिलो क्वेसन हो है अहिले आएको यो। ल लिल सर आउँदै हुनुहुन्छ होला सायद, अब मेरो चाहिँ यति नै गरौँ है त। सबैजनालाई शुभकामना। कति गर्नुभयो, जे गर्नुभयो, जस्तो भयो, अब जे भयो भयो है त।
ल सम्पूर्ण साथीहरू नमस्कार। सुनिराख्नु भएको छ? यसो लेख्नुहोस् त। ल सबैलाई स्वागत छ। अब इक्जाम कस्तो गर्नुभयो? सजिलै थियो नि प्रश्न त होइन? के बिगार्नुभयो? अब एक दुईटा प्रश्न त अलिअलि आउँछ गाह्रो नै भनेको थिएँ। 30 क्रस त राम्रो हो नि, त्यति भए त हुन्छ। अब यहाँ हेर्नु है, अब यता एन्सर तपाईँहरूले पाइसक्नु भएकै छ होइन। अब मैले धेरै ढिला नगरिकन अबेर पनि भएको छ, धेरै साथीहरू अब बाटोमै हुनुहुन्छ होला होइन, कति टाढाबाट जानुपर्ने पनि हुनसक्छ। म धेरै यहाँ व्याख्या विश्लेषण गरिनँ, एन्सर पाइसक्नु भएको छ, त्यही पनि थोरै समय छलफल गरौँ। अब सामान्य ज्ञान खण्डमा 15वटा प्रश्नहरू 30 पूर्णाङ्क ठिकै छ, अरू बारेमा अन्तिममा छलफल गरौँला। अब प्रश्न नम्बर 1, यो हामीले अस्ति लास्टमा गरेका पनि थियौँ होइन, यो लास्टमा गरेको तपाईँ हिसाब गर्ने तरिका म अन्तिममा भनिदिन्छु ल, अब कति नम्बर बच्छ भन्ने कुरा। ल ओके, अब यो भूमध्य रेखादेखि उत्तर दक्षिण भने यति मात्रै हेर्दा पुग्यो। 0 डिग्रीको जुन अक्षांश रेखालाई भूमध्य रेखा भनेका थियौँ, यो भूमध्य रेखाको अब तपाईँले उत्तर यो अक्षांश रेखा र उत्तर दक्षिण कुन रेखाहरू हुन्छन् भन्ने थाहा भए पनि पुग्थ्यो नि। यो त त्यति अब अप्ठ्यारै विषय त होइन नि त। यो अस्ति हामीले लास्ट दिन गरेका थियौँ नि, समग्रमा हेर्दा मैले एउटा प्रश्न यहाँबाट फिक्सै आउँछ है, यो टेबल कण्ठ पार्नु भनेको थिएँ नि, तपाईँले अक्षांश र देशान्तर बिचको भिन्नता देखाएको थिएँ। यो भूमध्य रेखा भनेको 0 डिग्रीको अक्षांश रेखा हो। यो 0 डिग्रीको अक्षांश रेखाबाट चाहिँ उत्तर दक्षिण गरी खिचेका जुन काल्पनिक रेखाहरू त्यसलाई यो ल बिग्रियो त, यो बिग्रिएन नि। यो प्रधान मध्याह्न रेखा त 0 डिग्रीको देशान्तर रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा भन्न परेन, यो 180 डिग्रीको। ल अप्सन ग। दोस्रोमा जाउँ। तपाईँलाई मैले त्यो अहिले प्रचलनमा आएका कुराहरू अलिकता हेर्नु है, टिकटकका आविष्कार को हुन्, कसले ल्याएको, कुन देशबाट आएको, यस्ता कुरा हेर्नु भनेको थिएँ। त्यसकारण चाहिँ यो चाहिँ त्यसैबाट सोध्यो। अन्त एआईका जमाना छन्, अस्ति लास्टमा पनि भनेको थिएँ नि मैले, अन्तिममा यो हेर्नु होला है भनेको थिएँ। अब यो सबैले मिलाइसक्नु भएकै होला कि बिगारियो यो बेलायतबाट? ओके, यसको चाहिँ अप्सन क। तेस्रोमा जाउँ। अब यो बौद्ध धर्मको सोध्यो। बौद्ध धर्मको सोध्दै गर्दाखेरि तपाईँहरूले सजिलो मैले एउटा प्याटर्न भनिदिएको थिएँ कि सबभन्दा बढी मान्ने हाम्रो हिन्दू धर्म, त्यसपछि बौद्ध धर्म। हिन्दू थाहा पाउनु भएकै छ, त्यसपछि दोस्रोमा बौद्ध। यहाँ दिएका मध्ये सबैभन्दा ठुलो पर्सेन्ट भएको हेर्दा पनि हुन्थ्यो, भनेपछि अब 8.21%। यो त बिग्रेन होला नि त, के पनि बिगार्नुभयो? यो बिग्रिएन होला। अनि अर्को जानुहोस्। अब यो त सजिलो, यो त नपढेको साथीहरूले मिलाउने प्रश्न यो चाहिँ हो। यो भोकमरी भन्ने बित्तिकै यो खाद्यसँग सम्बन्धित विषय भन्ने थाहा पायो भने यतिले पुग्थ्यो। 4 को अप्सन घ। अब पाँचौँ, अब हरित गृह प्रभावको वातावरणमा के असर पर्छ, हरितगृह प्रभावले चाहिँ वातावरणमा कस्तो प्रकारको असर गर्छ भनेको थियो। अब पृथ्वी चिसो हुन्छ भन्यो, पृथ्वी तात्तिने प्रक्रिया हो। अब यो तातो बढाउँछ, जलवायु परिवर्तन ल्याउँछ। त्यस्तै अरू हेर्नुहुन्छ भने हिमनदीहरू पग्लिन्छन्, समुद्रको सतह बढ्छ, प्राकृतिक प्रकोपमा वृद्धि हुन्छ होइन। यस्ता कुराहरू पढेका थियौँ नि हामीले त्यो ग्लोबल वार्मिङका कुराहरू। अब अप्सन यसको घ। अब यो जोडा मिलाउने प्रश्नमा मैले तपाईँलाई के भनेको थिएँ भन्दा यो जोडा मिलाउने प्रश्न यदि आइदियो भने कुनै जानेको हेर्नुभयो भने यति जान्दा नि पुग्थ्यो हेर्नु, अरू जान्नेन भने यो पाटनको कृष्ण मन्दिर शिखर शैलीको भनेर जान्दा पनि हुन्थ्यो। अथवा यो तपाईँले यो माविलाई पहिला सोधेको प्रश्न यो बालगोपालेश्वर मन्दिर जो रानीपोखरीको बिचमा छ भन्ने सोधेको थियो कुन शैलीमा भनेर, यो ग्रन्थकूट शैली, यति दुईटा एउटा जान्दा पनि पुग्थ्यो। कि त कृष्ण मन्दिर जाने पनि हुने खालको अप्सनमा छ, कि त यो बालगोपालेश्वर मन्दिर जानेर आउने पनि हुन्थ्यो थियो होइन। हो, त्यसरी हेरे पनि भयो। अब जस्तो तपाईँले यो बालगोपालेश्वर ग्रन्थकूट भन्ने जान्नुभएको थियो भने गको दुई भएको अप्सन चाहिँ यसमा मात्रै थियो, यो तरिकाले हान्न पनि सक्नुहुन्थ्यो होइन। अब सबै जानेर भन्दा पनि यसरी गरे पनि हुन्छ, हामीले क्लासमा पटक पटक गरेर नि यस्तो खालको हो। त्यसैले चाहिँ यसको सही आन्सर अप्सन ए। यो त बिग्रिएन होला कसैको, अथवा यो पशुपति चाहिँ प्यागोडा शैलीको जान्दा पनि पुग्थ्यो, त्यस्तो खालको सजिलै सोध्यो पनि। अब सौर्यमण्डलको मैले धेरै भित्र जान पर्दैन, विशेष त हेर्नु है भनेको थिएँ। आफ्नो अक्षमा सबभन्दा छिटो घुम्ने भनेको बृहस्पति। ल यसको अप्सन ख। अब यो तपाईँलाई अलिकता अप्ठ्यारो लाग्ने खालको यो खालको यो होला होइन, तपाईँलाई अलिकति गाह्रो भएको विषय भनेको यो न्यू डेभलपमेन्ट ब्याङ्क। अब यसै अब एउटा लजिक लाउँदा त यो ब्रिक्स हानिहाल्नुहुन्छ। यो ब्रिक्स भनेको यो ब्राजिल, रुस, इन्डिया, त्यसपछि त्यो यी पाँच राष्ट्रहरू, चाइना, साउथ अफ्रिका, यी पाँच राष्ट्रहरू मिलेर चाहिँ 2014मा यो नेपाल डेभलपमेन्ट ब्याङ्क स्थापना गरेका हुन् कि यसको प्रधान कार्यालय साङ्घाईमा छ, चिनको साङ्घाईमा यसको प्रधान कार्यालय हो। यो ब्रिक्स, यही ब्रिक्सका पाँच राष्ट्रहरू मिलेर 2014मा चाहिँ यो एनडिबी ब्याङ्क भनेको न्यू डेभलपमेन्ट ब्याङ्कको स्थापना गरेका थिए। यसैले 8को ग। 9 नम्बर जानुहोस्। तपाईँलाई अलिकति गाह्रो लाग्ने विषय भनेको यो होला, यो अलि बाहिरबाट पर्यो होइन, भनेपछि शासकीय क्षेत्रमा रूपान्तरण हो, कति हान्नुभयो 9को ख। अर्को 10मा जानुहोस्। मैले अस्ति लास्ट दिन के भनेको थिएँ भन्दा अहिले सगरमाथाको चर्चा छ, एउटा प्रश्न यहाँ आउन सक्ला है। अब यो कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ नयाँ नयाँ देखियो भने। अब यो सगरमाथाको कुराहरू सोध्यो नि अहिले, एउटा हिमालबाट सोध्न सक्ला, नबिगार्नु होला यो भनेको सजिलो थियो। वडा नम्बर 4मा यो खुम्बु पासाङ, यो सोलुखुम्बु थाहा पाइहालिन्छ नि यसरी त होइन, मिल्यो होला यो त सगरमाथा, यो कसैको पनि बिग्रिएन होला। 10को क। 11 नम्बर अस्ति हामीले लास्ट दिन छलफल गरेका थियौँ यो होइन, यो पनि अस्ति हामीले लास्ट छलफल गरेको विषय हो। यसमा चाहिँ विष्टीय संस्थाहरू तपाईँले कसरी कण्ठ पार्नु पर्यो, अब यो त अङ्ग भइ नै हाल्यो, यो सुरक्षा परिषद होइन, अन्तर्राष्ट्रिय न्यायालय होइन, अनि आर्थिक र सामाजिक परिषद, यिनी त अङ्गहरू हुन्, त्यसै पनि मिल्थ्यो यो स्वास्थ्य यसै जानेको भए। मैले तपाईँहरूलाई अङ्गहरू कण्ठ पार्नु है, अङ्गबाट सोध्छ कुन हो होइन भनेर पटक पटक सोधेको छ, कहिले सार्क सोध्छ, कहिले युएनओका सोध्छ भनेको थिएँ। अब यसबाट सोध्यो, यदि अङ्ग कण्ठ थिएन भने पनि तपाईँहरूले यो विष्टीय संस्थाहरू, श्रम, स्वास्थ्य, दूरसञ्चार, जलवायु यस्ता कुरा त हामीले जानिसकेका थियौँ होइन। त्यसैले अप्सन ख, यो कसैको बिग्रिएन होला। अब 12 नम्बर जानुहोस्। अब यो अलिकता विवादित जस्तो पनि देख्नुहुन्छ कि त फरक फरक भेटिन्छ। यो खास चाहिँ यो राई जातिको एउटा प्रकार हुँदो रहेछ कि थुलुङ राई भन्ने, त्यो थुलुङ राई जातिमा प्रचलनमा रहेछ यो। विवाह भन्दा पहिला चाहिँ यो यो सुकेपुङ लेखेको छ, सुर्केपुङ लेखेको पनि भेटिन्छ त्यहाँ, यो ड होइन है, ङ हो यो। अनि सुर्केपुङ कर्म गर्ने, त्यो केटा पक्षका र केटी पक्षका आमबाबु बसेर चट्टै सम्बन्ध स्थापित गर्ने भन्दो रहेछ कि त्यसलाई, यो राई थुलुङ राईमा छ भन्ने गरिन्छ। ल अब 13 नम्बरमा यो अस्ति योजना मैले लेखेको थिएँ त होइन त, 15 दिन पनि बिगार्नु भएन होला। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म पर्यटकको बसाइ अवधि अहिले 15 दिन पुर्याउने भनेको छ, 85-86 सम्मको लक्ष्य। अस्ति हामीले 3-4 दिन अगाडि पढेको हो, यो पनि बिग्रिएन होला। अब यो जनगणनाको कुराहरूमा त हामीले कति धेरै पटक इक्जाममा पनि बनाएको क्वेसन चाहिँ हो यो। अब यो लैङ्गिक अनुपात, कहिले जनसङ्ख्या वृद्धि, कहिले जनघनत्व सोधिरहेको हुन्छ। त्यसरी यो 95लाई उल्ट्याउनुहोस् भनेको थिएँ मैले, यो पनि बिग्रिएन होला होइन त। ल अब आजको लागि लास्ट प्रश्न थियो यो भूपरिवेष्टित राष्ट्र, यो पनि हामीले इक्जामको अन्तिम अन्तिम चरणमा पढेका थियौँ। भूपरिवेष्टित राष्ट्र सबभन्दा ठुलो काजाकिस्तान हो भन्ने कुरा, यो पनि बिगार्नु भएन होला। सबभन्दा सानो भ्याटिकन सिटी, विश्वमा सबभन्दा के अरे भूपरिवेष्टित राष्ट्र 48वटा, त्यही 12 16 छैन 2 छैन 18 छैन भनेर सम्झेको। यसबाट मलाई लाग्छ बिग्रिएन होला कसैको पनि, जो साथीहरूले पढ्नु भएको थियो काजाकिस्तान मिलाउनु भयो, एसिया ठुलो र सबैभन्दा विश्वकै ठुलो पनि यही। ल 15वटा जिकेको पनि सक्यो, अब राउबेर पनि भइसकेको छ। तपाईँहरूले कतिको मिलाउनु भयो? अब यति प्रश्नमा 15 प्रश्नमा 7 भनेको त धेरै कम भयो। मोटामोटी 12 सम्म मिल्ने प्रश्न चाहिँ हुन्, धेरै गयो भने 12 सम्म जाने राम्रै प्रश्न हो होइन। 12तिर त मिल्न पर्यो नि, अब यहाँ पढाएको भन्दा त्यही एउटा दुईटा फरक देखिया त हो होइन। ल जो साथीहरूको अब अलिक कम कम मिलेको छ उहाँ साथीहरूलाई अब प्राविधिकको लागि तयारी गर्ने। 30 क्रस भएन भने त अलिक गाह्रै पर्ला नि त प्रतिस्पर्धामा आउन, अलिक धेरै पनि छ कम्पिटिसन होइन। ल ओके, अरू केही? अब 33 मिलेर 11 गल्ती भयो भनेपछि अब 33 दुना 66 गर्नु, अनि त्यसपछि 11 दुना 22 गर्नु, 22को चाहिँ 20% हान्नु, कटाउनु त अब कति आउँछ तपाईँहरूको, त्यसरी हो नम्बर जम्मा कति पाइन्छ भन्ने कुरा। अब 33 दुना 66 भयो क्या तपाईँहरूले अब 22को 20% हान्दा 4को प्रतिस्पर्धा राम्रै हो नि, कोपिलाजीको त्यस्तो ठिकै हो त्यो। ल अब तपाईँहरूको यहाँ ओटिसबाट नोटिस आउँछ होला, एक सम्भवतः 1-2 दिनमा, अब 2-3 दिनमा बढीमा प्राविको सुरु गरिहाल्न पर्यो। ल यति कुरा हो। अब यहाँ अबेर पनि भयो, फेसबुक लाइभमा पनि हुनुहुन्छ होला सबै साथीहरूलाई। अब टेन्सन नगर्नुहोस्। अब तपाईँहरूले मजाले जो साथीहरूको बिग्रिएको छ उहाँहरूले अब प्राविधिक तयारी गर्ने, ढिला नगरिकन सुरु गरिहाल्न पर्यो। तपाईँहरू इक्जाममा सहभागी भइरहेको भए त प्रश्न त्यस्तो गाह्रै प्रश्न त होइन नि त, होइन? ल यति गरौँ, छुट्यौँ। अब बाँकी छिट्टै क्लासमा भेट्नेछौँ। ल सबैलाई नमस्कार।